जुन व्यक्तिहरूमा फ्याटी लिभर देखिएको छ, ती व्यक्तिहरूमा पछि गएर लिभर क्यान्सर हुने, अन्य क्यान्सरहरूको सम्भावना पनि बढ्दै जाने हुन्छ। हामीले जुन निमेसुलाइड भन्ने एउटा पेन किलर छ, त्यस पछाडि ब्रुफिन, ब्रुसेटहरू चाहिँ प्री एक्जिस्टिङ लिभर डिजिज भएको पेसेन्टहरूले खाइदियो भने इभन लो डोजमा पनि त्यसले लिभर इन्जुरी गराउँछ। किनभने लिभरमा एउटा यस्तो चमत्कार छ कि it can regenerate in a amazing way। चमत्कारिक हिसाबले चाहिँ तपाईँले 2-4 दिन तपाईँले अलि बढी खाना बढी खाइदिनु भयो, त्यस पछाडि केही दिन हाम्रो धार्मिक शास्त्रले फास्टिङ गर्ने भने जस्तै केही दिन तपाईँले चाहिँ फ्रुट्स खाएर, भेजिटेबल्स खाएर त्यसलाई आराम दिनुभयो भने ऊ पहिलाको रूपमा आफै फरक।
थिङ्स लाइक फ्याट बर्नर्स भनेको मलाई अझ डरलाग्दो सप्लिमेन्ट लाग्छ। हाई लेभल अफ क्याफिनहरू हुन्छ, तपाईँ हाई लेभल अफ क्याफिनमा हार्ट रेट हाई भइरहेको बेलामा दौडाउनुहुन्छ, that's a supplement जुन चाहिँ फ्याट बर्नर्सहरू भन्नु भनेको मोटो मान्छेहरूतिर मार्केट गर्छ। That's not a supplement for मोटो मान्छेहरू।
अचम्मको कुरा त के छ भने अब आजको दिनमा पनि हजुरले 20 करोड हेपाटाइटिस बीको पेसेन्टहरू छन् भने त्यसमा 13% जतिलाई मात्रै थाहा छ कि मलाई चाहिँ हेपाटाइटिस बी छ भनेर।
ओके डक्टर दिलीप, तपाईँको एउटा सानो इन्ट्रोडक्सनबाट सुरु गरौँ न।
नमस्ते, thank you. म डक्टर दिलीप शर्मा, म चाहिँ हाल वीर हस्पिटलमा डिपार्टमेन्ट अफ लिभरमा सिनियर कन्सल्टेन्ट हेपाटोलोजिस्ट र प्रोफेसरको रूपमा कार्यरत छु। मैले विगत 22 वर्षदेखि कलेजो सम्बन्धी बिमारीहरूको चाहिँ उपचारमा चाहिँ वीर अस्पताल लगायत विभिन्न अस्पतालहरूमा सेवा दिइरहेको छु।
लिभर भनेको एउटा यस्तो अर्ग्यान हो, मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ धेरै मान्छेले त्यति खासै मतलब गरे हुँदैन, it's an after thought जस्तो हिसाबले सोच्छ, but then it's a very crucial organ। टेस्टहरूदेखि लिएर एभ्रिथिङको कुरा गर्दाखेरि पनि हामीले लिभरलाई चाहिँ युजली छोडिरहेको हुन्छौँ या भने चाहिँ अब स्पेसली फिटनेसको फिल्डबाट म आएको हिसाबले चाहिँ मैले लिभरको इम्पोर्टेन्सलाई बुझ्छु। एनिथिङ that we consume लिभरको थ्रुबाटै पास हुने हो एउटा हिसाबले, र लिभरमा इस्युज आयो भने it will manifest into other अरू इस्युजहरू पनि। लिभरको मेन फङ्सनलाई चाहिँ कसरी भन्ने हामीले?
एकदमै सुरुमा इन्ट्रोडक्सनकै क्वेसनमा हजुरले राम्रो सोध्नुभयो। अब यसमा कलेजोको धेरै फङ्सनहरू छन्। सर्वसाधारणले बुझ्ने र हामीले बढी फोकस गर्नुपर्ने, सरले भनेको जस्तै हामीले विभिन्न खालका खाना खान्छौँ, न्युट्रिसन प्रडक्ट लिन्छौँ, औषधि सेवन गर्छौँ, यिनको एउटा डिटोक्सिफिकेसन, त्यसको चाहिँ ब्रेकडाउन गर्ने, त्यस पछाडि त्यो एउटा मेन फङ्सन लगायत बाँकी विभिन्न क्लटिङ फ्याक्टर्सहरूलाई उत्पादन गर्ने, मेन हामीले जुन खाना खाइसकेपछि सुगर लेभल चाहिँ ब्लड सुगर लेभललाई मेन्टेन गर्ने अनि खानाको सम्पूर्ण मात्रालाई चाहिँ मेन्टेन गराएर त्यो ब्लड सुगर लेभललाई चाहिँ एउटा स्वस्थ ब्लड सुगर लेभल बनाउने काम पनि लिभरले गर्छ। त्यस पछाडि हामीले विभिन्न सिन्थेसिस, प्रोटिन सिन्थेसिस गर्ने काम कलेजोले गर्छ। यो बाहेक करिब 500 प्लस यो भाइटल फङ्सनहरू चाहिँ कलेजोले गर्ने गर्छ। त्यसकारण चाहिँ कलेजो शरीरको एउटा निकै महत्त्वपूर्ण अर्ग्यान हो। One of the largest gland, हाम्रो ग्रन्थीको रूपमा लिन सकिन्छ, करिब 1.5 किलो जतिको हुन्छ र यो ठुलो अर्ग्यान हो जसले धेरै अत्यावश्यक फङ्सनहरू, फिजियोलोजिकल फङ्सनहरू गर्छ।
ओके, now लिभरको पनि एउटा हिसाबले कम्पिटिसन आइसक्यो रिसेन्टली, जुन तपाईँले डिटक्स भन्नुभयो होइन, अब लिभरको लागि नै कम्पिट गर्नलाई डिटक्स ड्रिङ्कहरू, डायटहरू के के आइसक्यो। हुन त यो म फिटनेसमै पास्ट I know 15-16 वर्ष भएको हिसाबले र मैले कतै रिसर्च पेपर्सहरूमा नि मैले साइटहरू गरेर आउँछु, पढेर आउँछु, त्यो हिसाबले एउटा मेरो अन्डरस्ट्यान्डिङ के थियो भनेपछि डिटक्स ड्रिङ्क्स या डिटक्स प्रोटोकलहरू जुन छ त्यसको खासमा आवश्यक बडीलाई छैन, किनभने that's why you have liver। लिभरमा issues छ भनेर भने अब हुन सक्ला अरू कुराहरू, I'm not sure, तर यत्तिकै एउटा मान्छेको चाहिँ अझ बेटर पारौँ, अझ डिटक्स पारौँ भन्ने चिज हुँदैन। जस्ट लाइक मैले कसरी इक्जाम्पल दिन्छु भन्नुहुन्छ, जस्तो कि मान्छेको हाइट जेनेटिकल डिटरमाइन्ड हो। हाइटलाई तपाईँले अझ अग्लो पार्न सकिँदैन कि त्यो हाइटलाई मेबी न्युट्रिसनल डेफिसियन्सी, मेबी अरू डेफिसियन्सिजहरूलाई मिनिमाइज गर्ने हो। हाइट तपाईँको पोटेन्सियल जति हुन्छ त्यो पुग्नबाट कम हुने चिजहरूलाई घटाउने हो होइन, न कि तपाईँको जेनेटिक सिलिङभन्दा पनि माथि पुर्याउने भन्ने चिज हुँदैन। मेरो अन्डरस्ट्यान्डिङ लिभरमा पनि त्यही नै हो। लिभर भन्नु भनेको तपाईँको त्यसलाई नराम्रो पार्नु भएन, अदर देन that बेसी detox drink this and that गरेर लिभर अझ बलियो र बडी अझ सफा भन्ने हुँदैन। यो डिटक्सको कुरालाई चाहिँ कसरी तपाईँले लिनुहुन्छ? किनभने चाहिँ रिसेन्ट टाइम्समा एउटा इन्फ्लुएन्सरको पर्सपेक्टिभबाट, ब्रान्ड्सहरूको पर्सपेक्टिभबाट थुप्रै प्रडक्ट्सहरू आइरहेको छ, थुप्रै प्रोटोकल्सहरू आइरहेको छ। सुन्दाखेरि रमाइलो लाग्छ, सुन्दाखेरि it makes sense anecdotally कुरा गर्ने हो भने पनि, तर एउटा यो मनी मेकिङ मसिन हो जस्तो लाग्छ मलाई चाहिँ। डिटक्स ड्रिङ्क्स या डिटक्स प्रोटोकलहरूको बारेमा के छ तपाईँको धारणा?
एकदम सरसँग म पुरै सहमत छु। हामी एकदम हेल्दी एउटा आम मान्छे, हेल्दी एउटा पर्सनको लागि चाहिँ if his liver is perfect, उसले base line liver function test हेर्दा सबै ठिक छ भने उहाँको लागि यो लिभरलाई अझ बलियो बनाउनुको लागि, हेल्दी बनाएर अझ सशक्त बनाउनुको लागि चाहिँ सर्टेन जुन अहिले बजारमा सुनिने, हामीले पनि मिडियाहरूमा देख्छौँ, यो डिटोक्सिफिकेसनको लागि, लिभर हेल्दी बनाउनलाई लिभर क्लिन्स गर्ने, एकदमै लिभरलाई राम्रो बनाएर तपाईँ अझ बढी लिभरलाई डिस्ट्रोय गर्न सक्ने चिज भनेको रक्सी या ओइली फुड्स या रेड मिटहरू चाहिँ प्रशस्त खान मिल्ने व्यवस्था गर्ने ड्रिङ्क्स भनेर हामीले त्यो एक लेभलको चाहिँ विभिन्न एडभर्टाइजहरू पनि देख्छौँ। त्यो वास्तवमा भन्ने हो भने कुनै पनि लिभरलाई हार्म नगर्नु नै वास्तवमा लिभरको त्यो लिभर बलियो बनाउनु हो। तर हाम्रो अहिले डिटोक्सिफिकेसनको नाममा या डिटोक्स भनेर बजारमा तपाईँले भने जस्तै हामीले पनि धेरै चिया देख्छौँ, विभिन्न चिजहरू देख्छौँ। अब यसमा एउटा चिज भन्नै पर्ने हुन्छ, हामीले लिभर बलियो बनाउनलाई, हेल्दी बनाउनको लागि गर्नुपर्ने चिज के भन्दा प्रि एक्जिस्टिङ तपाईँलाई केही समस्या छैन, जस्तो कुनै फ्रुट्स लिनुहोस्, त्यो राम्रो चिज हो, एनिमल प्रोटिन त्यो तपाईँको लागि राम्रो छ, कफी पिउनुहोस् त्यो पनि राम्रो छ। तर त्यही ठाउँमा चाहिँ तपाईँले विभिन्न खालका अरू इन्ग्रिडियन्ट मिसाएर चाहिँ बनाइएको भनेका जति पनि डिटोक्सको नाममा आउने जुन ड्रिङ्क्सहरू छन् यसको धेरै त्यो भूमिका पनि छैन र यो सर्वसाधारणले या हामी पढे लेखेको एजुकेटेड वर्गले चाहिँ त्यसको पछाडि यो स्टडीहरू नहेरिकन, आर्टिकल्सहरू नहेरिकन चाहिँ त्यो ट्रायल नदेखिकन, त्यसको रिजल्टको कुनै परवाह नगरिकन कसैले भन्यो या एकदम ल्युक्रेटिभ एड हेरेर चाहिँ यसको पछाडि दौडिनु चाहिँ पछि यसले राम्रो नगर्नु त आफ्नो ठाउँमा छ, कहिलेकाहीँ केही डिटोक्सको नाममा आउने विभिन्न ड्रिङ्क्सहरूले लिभर बिगारेको पनि हामीले देखेको छौँ।
तपाईँले अघि नै भन्नुभएको हिसाबले पनि कतिवटा लिभर इन्जुरीको केसेस आउने कारण नै because unnecessary चिजहरू हामीले इन्भेस्ट गरेर आएको छ हाम्रो बडीमा। मेरो अन्डरस्ट्यान्डिङ पनि के हो भने अब हामीले यो बारेमा कुरा गर्दाखेरि एउटा ब्लेम चाहिँ के आउँछ भनेपछि यो आयुर्वेद भर्सेस मेडिसिनको कुराहरू आउँछ होला, तर regardless of any kind of thing, आयुर्वेदबाट आओस् चाहे मेडिकल लाइनबाट आओस् अथवा सप्लिमेन्ट्सको कुरा होस्, लिभरलाई अन्नेसरी स्ट्रेस पुऱ्याउनु परेन भएन। हाम्रो मेन भनाइ चाहिँ त्यही नै हो। र लिभरकै केसमा पनि डिटक्सै कुरा गर्दाखेरि अब तपाईँले ठ्याक्क राइटली पोइन्ट पनि गर्नुभयो, एट वान पोइन्ट हाम्रो एक्सपेक्टेसन के हुन्छ भनेपछि यसले लिभरलाई अझ बलियो बनाइदिएला। अब त्यो अझ बलियो नबनाएर कामै नलाग्नु भने एउटा कुरा हो, त्यसलाई झन् नेगेटिभली अफेक्ट पर्नु भनेको that is when things start getting dangerous. र यो जुन एउटा फल्स सेन्स अफ सिक्योरिटी पनि दिन्छ। अब मैले सर्टन ड्रिङ्क्सहरू खाइरहेको छु, सो एन्ड सो गरिरहेको छु, सो मेरो चाहिँ अब लिभर बलियो हुन्छ, सो मैले अब नर्मलभन्दा धेरै एल्कोहल खाए भयो, नर्मलभन्दा धेरै ओइली फुडहरू खाए भयो। किनभने यो एउटा मिथ कस्तो पनि छ भने चाहिँ रिगार्डिङ फ्याट लस पनि छ कि फिटनेसमा, कागती खायो भने सबै चिज ठिक हुन्छ, खाना खाने हो जति चिल्लो खानु लास्टमा कागती खानु भनेर भन्छ कि, it doesn't work नि त। तर त्यसले मान्छेलाई के दिन्छ भने एउटा फल्स सेन्स अफ सिक्योरिटी दिन्छ, जसले गर्दा चाहिँ ओके म त अब नर्मल खाइरहेको भन्दा धेरै खाइदिन्छु, धेरै अब्युज गरिदिन्छु, कागती बिकम्स my insurance. त्यसै गरेर चाहिँ एट टाइम्स यो लिभरको लागि जुन बनाइएको हुन्छ डिटक्सको कुराहरू भनौँ, यो पनि त्यस्तै बनिन्छ जस्तो लाग्छ कि। What's your thought on that?
यसमा पनि म सरसँग सहमतै छु। जस्तो हामीले विभिन्न पेसेन्टहरू हामी कहाँ आउनुहुन्छ, उहाँहरूलाई के हुन्छ भने हामी एउटा फ्याटी लिभर आजको दिनमा सबभन्दा ठुलो प्रब्लम हो। अब यसमा सरलाई यो अर्बन पपुलेसन सहरी एरियामा आज हेरियो भने 1/3 पर्सन, तिनजनामा एकजना, त्यो चाहिँ every one in three person त्यो चाहिँ फ्याटी लिभरबाट उसको चाहिँ ग्रसित छ। अब उसलाई के भनिन्छ, तपाईँ वेट लस त सबैको एकदमै डिजायरेबल एउटा चाहना हो कि मेरो वेट लस भइदियो हुन्थ्यो। अनि उसलाई विभिन्न नाममा मल्टी भिटामिन या अरू सप्लिमेन्टहरू राखेर उसलाई अगाडि बढ्नको लागि आग्रह गरिन्छ। तर त्यसमा हामीले के चाहिँ भन्दैनौँ भने जस्तो बेसिक चिज लिभरलाई नबिगार्ने चिज खानु पऱ्यो नि। अनि त्यसपछि सरले फिटनेसको कुरा गर्नुभयो, सबभन्दा ठुलो चिज त एक्सर्साइज नै हो नि। अब हामीले हाम्रो फेरि एक्सर्साइजको पनि कस्तो छ भने हामी त्यो प्रपर एक्सर्साइज छैन। जस्तो एक्सर्साइज भनेको दुईजना मान्छे गफर्दै हिँडेर 45 मिनटको हिँडाइलाई हामी मान्दैनौँ। जुन बेला तपाईँलाई पसिना आउन सुरु गर्छ त्यस पछाडि 45 मिनट्स तपाईँले चाहिँ जगिङ गर्नु पऱ्यो या हिँड्नु पऱ्यो। हामी आज के गर्छौँ भन्दाखेरि दुईजना साथी अथवा हस्बेन्ड एन्ड वाइफ निक्ल्यो, गफर्दै हिँड्यो, ल 45 मिनट्स भयो, यति 1000 स्टेप्स भयो, आजलाई कोटा पुग्यो भनेपछि अब यो पाटो चाहिँ के भने एउटा त अन्नेसरी फिटनेस लाई बढावा दिने भनेर जुन हामीले चाहिँ हिँड्ने त हिँड्ने तर हिँडेको पनि हिँडाइ पनि मिल्नु पऱ्यो।
हो।
त्यसपछि सप्लिमेन्ट खाएर वेट लस गर्ने अहिले सरले उठाउनु भयो, हामीले चाहिँ सर्टेन चिज खाएपछि फ्याटी लिभर कम हुन्छ भन्ने नाममा पनि विभिन्न ड्रिङ्क या कागती भनौँ न, कागतीले हार्म नगर्ला तर त्यसले त्यो फल्स सेन्स अफ सेक्युरिटी दिने क्रममा 1 किलोको खसीको मासु खाइदिएको छ, डिप फ्राई गरेको कन्टिकी ल्याएर केएफसी चिकन चाहिँ 1 किलो खान्छ, अनि त्यस पछाडि दुईवटा कागती खाएर त उसले त यसलाई त डाइजेस्ट गर्न त सक्दैन, अथवा त्यो टक्सिन जहाँबाट जुन उत्पादन हुन्छ त्यो चाहिँ बाहिर फाल्नलाई त लिभरलाई त स्ट्रेस कम त हुँदैन। भनेपछि हामीले बुझ्नुपर्ने चाहिँ के भने हाम्रो डायटरी ह्याबिटमा सुधार हुनु पऱ्यो एक। दोस्रो चिज चाहिँ हामीले खानेकुरामा चाहिँ कुन हाम्रो प्रायोरिटी हो। सरले अहिले भने जस्तै हाम्रो धेरै यङ्स्टरहरू आउँछन्, उनीहरूले चाहिँ होइन मैले यो सप्लिमेन्ट लिइरहेको छु, यो वे प्रोटिन खाइरहेको छु, यो गरिरहेको छु, त्यसपछि मेरो त एकदम वेट त यसरी घटाइरहेछ। कतिपय अवस्थामा न्युट्रिसनल एक्सपर्टहरूको, डायटिसियनहरूको कहिलेकाहीँ सल्लाह लिनुपर्ने किन हुन्छ भने यो सर्टेन चिज हामी क्यालकुलेसन गरेर त खान सकिरहेको छैनौँ। अरू कुरा चाहिँ इभन सर पेसेन्ट हामी कहाँ आउँदाखेरि उनलाई एउटा फिजिसियनले त्यो लामो टाइम दिएर सबै बताउनु पनि सक्दैन। भनेपछि अहिले हेर्दाखेरि यो एउटा पाटो चाहिँ के भने यो फल्स सेन्स अफ सेक्युरिटी सरले एकदमै राम्रो कुरा उठाउनु भयो। यो डिटक्सको नाममा जुन बजारमा किसिम किसिमको चिया, त्यस पछाडि अरू आयुर्वेद अथवा हर्बल सप्लिमेन्टको जुन आइरहेको हुन्छन्, तिनले राम्रो गर्दा त नराम्रो गर्यो भने त ठिकै छ, कहिलेकाहीँ चाहिँ राम्रो नगरेर नराम्रो गर्ने हो भने त त्यो झन् हानिकारक भयो, त्यो त एक्स्ट्रा बर्डन भयो।
हो।
त्यसकारण चाहिँ यो पाटोमा पनि हामीले अझ बढी सचेत भएर अवेरनेस चाहिँ जरुरी छ।
तपाईँले कार्डियोको पनि कुरा गर्नुभयो, वकको कुरा, मलाई त्यसमा एड गर्न मन लाग्यो। I mean like walk गर्दाखेरि यस डेफिनेटली लो इन्टेन्सिटीमा गरे पनि तपाईँको क्यालोरिज त बर्न हुन्छ होला, तर युजली जुन हामीले बेनिफिट खोज्छौँ हेल्थ बेनिफिट्स, त्यो it's recommended रफली अराउन्ड जोन 2मा 150 मिनट्सको रेकमेन्डेसन गर्छ कि जेनरली कार्डियोलोजिस्टदेखि लिएर फिटनेसमा पनि। सो जुन हामीले नर्मली वक गरेर आएको जुन जोन 1मा हुन्छ होला या भन्छ एकदमै लो इन्टेन्सिटी हुन्छ, अनि त्यसले खालि क्यालोरी बर्न गर्ने र to some extent fat loss गर्ने हुन्छ होला। तर हाम्रो जुन एउटा एक्सपेक्टेसन हुन्छ, जुन इन्सुरेन्सकै हिसाबले हेर्छौँ नि त हेल्थको लागि रनिङ राम्रो, एन्ड that's एकदमै राम्रै एक्सर्साइज पनि हो। त्यसको लागि जोन 2मा चाहिँ पुग्नै पर्छ। त्यो भनेको त अलिकता स्वाँ हुनु पऱ्यो, अलिकता च्यालेन्जिङ हुनु पऱ्यो, nothing that you're struggling with, तर सम सोर्ट अफ त हुनु पऱ्यो। अर्को भनेको चाहिँ मलाई एड गर्न मन लागेको चाहिँ रिगार्डिङ सप्लिमेन्ट्स पनि हो। एउटा मेरो पनि फल्स सेन्स अफ सिक्योरिटी के माथि भन्नु भने भाइटामिन्सहरू। फर इक्जाम्पल अब घरमा अब पहिला जस्तो तरकारीहरू त खाइँदैन, फ्रुट्सहरू रेगुलरली खाइँदैन भनेपछि as a form of insurance मैले आफ्नो बडीको लेभल्स के छ नजाँचेर नै बाई डिफल्ट भाइटामिन्स, मल्टिभाइटामिन्स खाइरहेको थिएँ, बाई डिफल्ट भाइटामिन डीहरू खाइरहेको थिएँ या अरू सप्लिमेन्टहरू एड गरेको थिएँ। यसले पनि अन्नेसरी स्ट्रेस पुर्याउने रहेछ, बी it लिभरको केसमा होला, सायद किडनीलाई पनि एफेक्ट गर्छ होला। सो यो कुराहरू पनि टेस्ट नगरिकन चाहिँ अन्नेसरली, किनभने सब भाइटामिन्सलाई त एउटा इनोसेन्ट सप्लिमेन्ट जस्तो हिसाबले हामी लिन्छौँ नि त। अब सानोमै हुँदाखेरि मलाई पनि याद छ, म एकदमै दुब्लो मान्छे थिएँ, अनि के खाने भने डक्टरलाई म जहिले पनि भाइटामिन लेखिदिनु न टाइपको हिसाबले भनेर भन्थेँ कि। अब त्यसले अहिले आएर बुझ्दाखेरि त्यसले खासै त्यस्तो इफेक्ट त नपर्ने, स्पेसली वेट गेनमा भाइटामिन्सले चाहिँ इफेक्ट नपर्ला, तर unnecessarily if we get caught up on the सप्लिमेन्ट्सहरू हाम्रो बडीमा के को कमी छ थाहा नै नभएर भनेपछि उल्टा ब्याकफायर हुनसक्छ, होइन त?
एकदम सही हो। जस्तो सप्लिमेन्ट खानुभन्दा अगाडि तपाईँको मैले धेरै बिरामीहरूलाई भन्ने पनि गर्छौँ, एउटा अवेरनेसको हिसाबले एउटा 40 वर्षको एउटा एडल्ट पपुलेसनको एउटा ग्रुपको मान्छे आयो, हामीले जसरी गाडी किनेपछि वर्षमा दुईचोटि या तिनचोटि सर्भिसिङ गर्छौँ, त्यसरी नै तपाईँले चाहिँ आफ्नो शरीरको अहिलेको अवस्था एभ्री हजुरको जन्मदिनको दिनमा, बर्थडेको दिनमा या कुनै स्पेसल एउटा इभेन्टको बेलामा तपाईँले आफ्नो जेनरल चेकअप गराउनुहोस्। सर्टेन एसेन्सियल भाइटामिन्सको अवस्था के छ, तपाईँको लिभर फङ्सन कस्तो छ, किडनीको फङ्सन कस्तो छ, what are the chances for getting cardiac events। अब हामी अहिले के गर्छौँ भने यो पनि एउटा फेसन छ, जस्तो होल बडी प्याकेज भन्यो, उसले एउटा प्याकेज दिन्छ हस्पिटलले या क्लिनिकले, तर तपाईँको फ्यामिलीमा फ्यामिली हिस्ट्री के छ, तपाईँको फ्यामिलीमा लिभर डिजिज छ कि, कार्डियक इभेन्ट बढी भएको फ्यामिली हो कि, तपाईँकोमा किडनी डिजिज छ कि, अनि तपाईँले गर्ने त्यो टेस्टको पनि त्यही हिसाबले अगाडि बढ्नु पऱ्यो। सेकेन्ड वान चाहिँ के छ भन्दाखेरि हजुरलाई सपोज भिटामिन डी, यहाँ भिटामिन पनि वाटर सल्युबल र फ्याट सल्युबल हुन्छ। भिटामिन डी र डीको लेभल चाहिँ तपाईँको एडिक्वेट छ, तपाईँलाई यो एडिक्वेट भएको बेलामा अर्को एक्स्ट्रा बर्डन त थप्नु छैन। भिटामिन बी तपाईँको वाटर सल्युबल हो, तपाईँले थोरै बढी लिएर त्यसले धेरै असर नपार्ला। त्यसकारण चाहिँ यी सर्टेन टेस्टहरू जुन एभाइलेबल छन् तिनीहरू गरेर चाहिँ अगाडि हामी सप्लिमेन्ट लिँदाखेरि राम्रो हुन्छ। र नेचर बाई नेचर प्रकृतिले हामी सबैलाई के दिएको छ भने यो संसारमा जन्मिएपछि चाहिँ तपाईँको हाम्रो जुन घर भान्सामा जुन चिज छ त्यसमै धेरै थोक सप्लिमेन्ट छ नि। हजुरले टुसा उमारेर खानुहुन्छ, स्प्राउटहरू लिनुहुन्छ, घरमा गेडागुडी खानुहुन्छ, घरमा सातु खानुहुन्छ या भेजिटेबल्स लिनुहुन्छ, त्यसैबाट तपाईँलाई न्युट्रिसन पाइरहेछ। दहीबाट तपाईँले प्रोटिन पाइ नै रहनु भएको छ, सप्लिमेन्ट मिल्क प्रडक्टहरू छँदैछन्। अब हामी यहाँ अहिले के गरिरहेछौँ, त्यसको बदलामा अरू तपाईँको प्रोसेस जुन प्रशोधित अरू अरू सप्लिमेन्टहरू लिइरहनु भएको छ, यसले चाहिँ के गर्छ भने जुन नेचरले दिने जति तपाईँलाई प्योर जुन तपाईँले सप्लिमेन्ट पाउने हो त्यो त पाउनु भएको छैन। त्यसकारण चाहिँ कतिपय मान्छेहरू डाक्टर साहब मैले त यति मिहिनेत गरेको छु, बाहिर खाना पनि खान्न, कोक पनि खान्न, बाहिरको जङ्क फुडहरू पनि ल्याएको छैन, तर I'm not losing my weight, म त मेरो वेट पनि घट्दैन, मेरो लिभर फङ्सन पनि त्यति त्यति राम्रो भएको छैन। अनि हामी भन्छौँ तपाईँले अरू चिज के गर्नुभएको छ भन्दा उसको अरू लाइफस्टाइल चाहिँ कहीँ बिग्रिया होला। अहिले हजुरले भने जस्तै फिटनेसको लागि त एउटा लेभलमा थोरै फ्याट बर्न गर्नु त सजिलो होला, तर उसलाई कुन लेभलसम्म पुग्नुपर्ने हो त, उसको कार्डियक पार्टले गर्दाखेरि कम्प्रोमाइज भयो भने त्यो त्यही हिसाबले मिलाउनु पऱ्यो। र सरसर्ती हेर्दाखेरि आजको दिनमा हामीले धेरै रोग निम्ताएको चाहिँ हाम्रो जुन हेल्दी लाइफस्टाइल थियो र हाम्रो हिजोको भन्दा हाम्रो भान्सामा पाक्ने चिज र हामीले विभिन्न यो खानासँग जोडिएका पाटोहरूमा त्यो चाहिँ आवश्यक समयअनुसार सुधार गर्न नसकेर नै हो कि जस्तो देखिन्छ। त्यसकारण चाहिँ अब सप्लिमेन्ट आफैमा नराम्रो होइन, सरले भने जस्तै अब अझै हामी रेगुलरली ग्रिन भेजिटेबल्स पनि खान सक्दैनौँ, बजारमा पनि पहिलाको जस्तो फ्रुट्स लिन जान गाह्रो छ, बरु एउटा ट्याब्लेट खाइदिन्छु, ए उहाँ सबै यही त्यही क्याप्सुलले फिट गर्छ भन्ने थियो।
मेरो सोचाइ पनि त्यही थियो।
अब त्यसमा चाहिँ के भने कहिले अझै पनि त्यो चाहिँ जुन हजुरले नेचुरल चिजबाट पाउनुहुन्छ त्यो सप्लिमेन्टबाट पुरै पाउनु पनि कहिलेकाहीँ त आवश्यक पर्छ, तर सधैँ त्यो पनि सही होइन।
प्लस त्यसमा अब एउटा रिस्क पनि हुने भयो अफ हेभी मेटल कुरा अहिले एकछिनमा गरौँला, तर जेनरली एउटा फुल बडी टेस्ट गर्नको लागि, एउटा बेसिक टेस्ट गर्नको लागि मैले लास्ट 2 इयर्समा गर्न थालेको थिङ्स लाइक एलएफटी भयो, केएफटी भयो, सिबिसी भयो, ट्राइग्लिसराइड्सको प्रोफाइलहरू भयो, यिनीहरूले मोरलेस अलिकता कभर गरिन्छ जस्तो लाग्छ। एन्ड यो भनेको त every year same thing, like either बर्थडेको अराउन्डमा ओर एउटा न्यु इयरको अराउन्डमा भनौँ या कुनै एउटा डेटमा गर्दाखेरि चाहिँ a year, a year and हाफमा गरेको चाहिँ it's always good. र स्पेसली हाम्रो कस्तो पनि बानी भयो भने चाहिँ अलिकति एज हुँदै गएपछि यो कुराहरू गर्नुपर्छ जस्तो भन्ने सोचाइ भयो कि, तर अलिकति एज भइसकेपछि अलिकति प्रब्लम आउनु थालिसकेको हुन्छ होला, तपाईँको बेस लाइन के हो थाहा नै हुँदैन। यङ एजमा एटलिस्ट एउटा बेस लाइन त फिगर आउट गर्नुपर्छ, त्यसपछि we can C कि ओके त्यहाँबाट कतिको डिभिएट भएछ भनेर, किनभने त्यो बेस लाइन पनि it can vary from people to people, त्यो पनि एउटा बुझ्न इम्पोर्टेन्ट छ। अर्को भनेको चाहिँ सप्लिमेन्टकै कुरा गर्दाखेरि बिफोर सप्लिमेन्ट तपाईँ लाइफस्टाइलको पनि कुरा गर्नुभयो। अब मेरै केसमा के भएको थियो भने this is like probably 6 वर्ष 5-6 वर्ष अगाडिको कुरा हो। म मेरो पिक सेपमा थिएँ कि, लाइक एकदमै लिन, अनि त्यसपछि वर्कआउट पनि गरिरहेको छ, न्युट्रिसनमा पनि एभ्रिथिङ ध्यान दिइरहेको छ। मलाई एक दिन के भयो, म ऱ्यान्डमली ब्लड टेस्ट गर्न, ए ब्लड टेस्ट पनि होइन, मेरो ब्लड प्रेसर चेक गर्न गएँ। Blood pressure was through the roof, insane. अब तपाईँलाई अब immediately next one more test गरौँ, त्यसपछि तपाईँले त मेडिकेसनमा राख्नुपर्छ टाइपको गरेर भने। अनि मैले सोचेँ म नुन पनि धेरै खाँदिनँ, म के पनि एभ्रिथिङ is perfect.
एन्ड then मैले रियलाइज गरेको त्यतिखेर मेरो sleep was 3 to 4 hours मात्रै। This was the time जब म मेरो बिजनेस एक्सप्यान्ड गरेर आएको थिएँ। लास्ट 3-4 मन्थ्सदेखि मेरो एभरेजमा स्लिप भने 3-4 आवर्समा धेरै छैन। अनि त्यो रियलाइज गरेपछि मैले स्लिप इम्प्रुभ गर्न थालेँ। अनि त्यसपछि बेसलाइनमा आएको। सो सिम्पल थिङ्स एउटा हिसाबले आजकल जुन सिकाइन्छ, सुत्नु पनि हुँदैन, एकदम काम गर्नुपर्छ, काइन्ड अफ यङहरूलाई त्यही त्यसले मोटिभेट पार्छ। म पनि त्यही ट्र्यापमा परेँ। But at the end of the day if मेरो बडी नै राम्रो फङ्सन गरिरहेको छैन भनेपछि म I win the world भनेर it doesn't make sense, होइन? यो एउटा बिरामी बडीले केही पनि गर्न सकिँदैन। र सप्लिमेन्टकै केसमा पनि कुरा गर्दा अन्नेसेसरी सप्लिमेन्ट लिँदाखेरि र इन जेनरल पनि सप्लिमेन्ट लिँदाखेरि यो हेभी मेटलको कन्सर्न चाहिँ रिसेन्टली चाहिँ मैले हेर्न थालेको, if I'm taking कुनै सप्लिमेन्ट ब्रान्डको भनेपछि उसको ल्याब टेस्टिङमा के छ हेभी मेटल्सको। सो not necessarily maybe कुनै सप्लिमेन्टले नराम्रै गर्छ भने पनि जरुरी छ नि, तर if it's contaminated, हामीले जानेर पनि नजानेर भए पनि त्यसले त फेरि अफेक्ट गर्छ नि। सो यो हेभी मेटलको बारेमा पनि अलिकति एक्सप्लेन गरिदिनु न, कसरी एफेक्ट गर्छ?
अब सप्लिमेन्टकै रूपमा हामी कहिलेकाहीँ चाहिँ हामी लिभर स्पेसलिस्ट हौँ, हामी कहाँ चाहिँ बिरामीहरू कस्तो खाले पनि आउनुहुन्छ भने अब हाम्रो सर्वसाधारणको बुझाइ चाहिँ आयुर्वेद ट्रेडिसनल मेडिसिनको चाहिँ साइड इफेक्ट हुँदैन भन्ने छ। अब हामी यो सभ्यताको मान्छेहरूले हिजो हाम्रो अग्रजहरूले त आयुर्वेदले नै यो वेस्टर्न मेडिसिन नहुँदाखेरि त आयुर्वेद निकै विकसित अवस्थामा थियो। अब त्यसको प्रदूषित अवस्था चाहिँ सरले भने जस्तै यो अहिले बजारमा चाहिँ सबैलाई भने होइन, कसैप्रति आक्षेप पनि होइन यो, तर हामीले के देख्यौँ भने हामीले लिभर इन्जुरी भएर आएको, ड्रग इन्ड्युस लिभर इन्जुरी भएको सप्लिमेन्टको रूपमा लिने अथवा लिभरमा प्रब्लम भयो, जन्डिस देखिएपछि आयुर्वेदिक औषधि खाएर आउनेहरूमा सर्टेन ग्रुपमा चाहिँ करिब 60 to 70%मा उहाँहरूले प्रयोग गरेको औषधि भनेर प्रयोग गरिएका जुन ती फर्मुलाहरूमा चाहिँ हेभी मेटलको मात्रा देखियो। अब तत्कालको लागि त त्यहाँ केही हदसम्म अलिकति स्टेरोइड मिसाएको होला, हेभी मेटल्सहरू होला, अनि केही समय उसलाई यसो पहिला खाना मन लागेको छैन, त्यसपछि खाना पनि इम्प्रुभ भएको छ, स्ट्रेङ्थ पनि आएको जस्तो देखिएको छ, तर पछि त्यसले लिभरको लोड त बढायो। त्यसपछि स्ट्रेस बढेपछि के भयो भने ड्रग इन्ड्युस कसैको सिम्पल तपाईँको चाहिँ लिभर इन्जाइम भन्छौँ हामी, एसजिपिटी बढेर आउँछ, र कसैको चाहिँ कोलेस्टासिस भएर लामो समयसम्म चाहिँ डिप जन्डिस लिएर मान्छेहरू हामी कहाँ आउने गर्नुहुन्छ। यो सरले एकदमै राम्रो प्रसङ्ग किन उठाउनु भयो भने अझै पनि धेरै मान्छेहरूमा त्यो चेतना सरले भने जस्तो आइसकेको छैन कि हामी जुन सप्लिमेन्ट या जुन लिँदै प्रडक्ट लिँदैछौँ, मेडिसिन त हाम्रो शरीरभित्र जाने हो नि त, सप्लिमेन्ट त हाम्रो शरीरभित्र जाने हो। यदि त्यसमा त्यो कन्टामिनेटेड छ या हेभी मेटलको मात्रा जति बडीमा एलाउड हो त्योभन्दा बढी छ भने त त्यसले त शरीरलाई त बिगार्छ। भनेपछि यो चेतना, यो अवेरनेस चाहिँ यो हामी ठुल्ठुलो कुराहरू गर्छौँ कि, तर यो सानो कुरा चाहिँ त्यो सरले अहिले भने जस्तो त्यो हामी हुन त अहिले धेरैजनाले प्रडक्टहरू किन्दाखेरि या कुनै चिज लिँदाखेरि हामी त्यसको रिभ्यू हेर्छौँ, त्यस पछाडि त्यसको फिडब्याक के छ, किनभने अहिले यो मल्टिमिडिया सोसियल मिडियाको जमाना छ, मान्छेहरू अवेर एकदमै एलर्ट एजुकेटेड पपुलेसन छ, तर पनि नोइङली अनोइङली हामी एउटा हार्म चाहिँ के गरिरहेको हुन्छौँ भने यो हर्बल मेडिसिनमा चाहिँ धेरै साइड इफेक्ट छैन, वेस्टर्न मेडिसिनको चाहिँ अलिक बढी नै स्टडी गर्नुपर्छ। त्यो क्रममा चाहिँ हामीले सबै हर्बल मेडिसिनलाई त म भन्दिनँ, तर अझै पनि बजारमा त्यो सबस्ट्यान्डर्ड जुन मेडिसिनका प्रडक्टहरू आउँछन् ती प्रडक्टहरूमा हेभी मेटल लगायतका अन्य शरीरलाई चाहिँ कलेजोलाई असर गर्ने या शरीरलाई झन् किडनीलाई असर गर्ने चिजहरू हामीले त्यो माइक्रो एलिमेन्टहरू भेटेको चाहिँ प्रशस्त भेट्ने गर्छौँ। त्यसकारण चाहिँ सुशान्त सरले राखेको जस्तै हामीले सब कुनै पनि चिज हाम्रो शरीर, हामी खाना खाँदैछौँ भने हामी बजारमा गएर तरकारी किन्दाखेरि त उल्टाइपल्टाइ हेर्छौँ भने यो चिजहरूमा पनि पब्लिक should be aware र हामी सबैजनाले चाहिँ ब्लाइन्डली कुनै पनि चिजलाई चाहिँ ओहो यो त एकदमै यसमा शङ्का गर्ने ठाउँै छैन भने जस्तो चाहिँ गर्नु हुँदैन र हामीले चाहिँ अलिकति सचेत भएर त्यसमा विभिन्न कन्टेन्टको चाहिँ अध्ययन गरेर मात्रै प्रयोग गर्नुपर्छ।
सो यो क्रस कन्टामिनेसनको जुन कुरा गर्नुभयो, यो त म्यासिभली सप्लिमेन्ट इन्डस्ट्रीमा पनि छ कि, किनभने कतिवटा केसमा चाहिँ अब पिपल हुन त लुकेर ड्रग्स लिनेहरू पनि छन्, त्यो पनि हुनसक्छ। तर इभन एट टाइम्स के पाइएको छ भने certain people failing drug test anabolic स्टेरोइडको, अनि कसरी भयो भन्दाखेरि मैले यो सप्लिमेन्ट लिएको छु, त्यो सप्लिमेन्टको त्यो ब्याच नै स्पेसली ब्याच नम्बर हेर्दाखेरि अनि त्यहाँ गएर ल्याब टेस्ट गर्दाखेरि त्यो स्याम्पल नै एट टाइम्स पाइएको पनि छ, किनभने चाहिँ मेबी त्यो मसिनमा समथिङ एल्स थियो एन्ड then त्यसलाई राम्ररी क्लिन नगरेर यो अर्को प्रडक्टलाई त्यहाँ प्रोसेस गरियो भनेपछि पहिलाको रेजिड्यू पनि आउने हुनसक्छ। यो I think at times जुन हामी हेभी मेटलको कुरा गरेर छ, त्यो पनि हुनसक्छ, एनाबोलिक स्टेरोइड्सको कुरा पनि हुनसक्छ। So again, things like quality कन्ट्रोलको जुन इस्यु छ, यसलाई चाहिँ अलिक सिरियसली नै लिनुपर्छ जस्तो लाग्छ। न तपाईँले फ्याटी लिभरको डिजिजको कुरा गर्नुभयो। यो फ्याटी लिभर डिजिजको कन्टेक्समा यो मोस्टली जेनेटिक हो कि यो भिसरल फ्याट बढ्दै गएपछि त्यसले मेनिफेस्ट गर्ने चिज हो कि कम्बिनेसन अफ बोथ हुनसक्छ?
फ्याटी लिभर डिजिज अब यसको दुईवटा छ हजुर। एउटा चाहिँ हामीले के बुझौँ भने यो चाहिँ लाइफस्टाइल डिजिज हो। अब सम्पन्नता सँगसँगै मान्छेको जीवनस्तर सुध्रियो, खानपान, त्यस पछाडि उसले चाहिँ उसका स्ट्रेसका लेभलहरू, अनि हामी मेटाबोलिक डिजिज भन्छौँ, हामी मेटाबोलिक डिसअर्डर्स। आजको दिनमा डायबिटिज बढेको छ। अब स्ट्रेसले विभिन्न कारणले गर्दाखेरि यो हाम्रो समाज चाहिँ अहिले ओबिज, मोटो हुँदैछ। त्यस पछाडि के छ, खानामा हामीले अहिले सरले भने जस्तै प्रोसेस्ड फुडहरू बढी खान थाल्यौँ। त्यस पछाडि लाइफस्टाइलले गर्दाखेरि डायबिटिज लगायतका विभिन्न मेटाबोलिक कन्डिसन्सहरूले गर्दाखेरि फ्याटी लिभर डिजिज बढी भयो। अब यो तपाईँले सोधे जस्तै जेनेटिकल्ली फ्यामिलीमा फ्याटी लिभर डिजिज आउँछ कि आउँदैन, definitely genes has certain role, तर त्यो चाहिँ के भने धेरै जसो मैले आफैले बनाउने हो। फ्याटी लिभर डिजिज भनेको मेरो लाइफस्टाइलले। सरले भर्खरै सुनाउनु भयो, फ्याटी लिभरदेखि नै एउटा ग्रुपमा एउटा अध्ययन भएको थियो। त्यसमा के देखियो भने तपाईँले अहिले भने जस्तै स्लिप our चाहिँ कम, एकदमै कम। जस्तो हेल्दी मान्छेलाई एउटा मान्छेले एभरेजमा यङ एडल्ट पपुलेसन कम्तीमा पनि 7 घन्टा सुत्नुपर्छ, तर ऊ के गर्छ, ऊ जम्मा 4 घन्टा सुत्छ या 5 घन्टा सुत्छ। त्यस पछाडि विभिन्न खालका स्ट्रेस लेभलहरू छँदै नै छन्। भनेपछि त्यो व्यक्ति 7 घन्टा सुत्ने व्यक्तिको तुलनामा चाहिँ बिस्तारै उसको लिभरमा चाहिँ फ्याट बढ्दै जाने भयो। अब अर्को यो सँगसँगै खाना छ, खाना उसले के गर्छ, टाइममा खाँदैन। र हाम्रो आजको सबभन्दा ठुलो समस्यामध्ये के छ भने तपाईँको डिनरको टाइम र स्लिप टाइममा चाहिँ ग्याप कम भयो। आइडियल्ली के हुनुपर्छ भने तपाईँले 7 बजे या 8 बजे खाना खानुभयो भने तपाईँ 11 बजीसम्ममा बेडमा जानु पऱ्यो। 3 घन्टा चाहिँ सुत्ने टाइम र खाने टाइमको बिचमा ग्याप हुनु पऱ्यो। तर हाम्रो के हुन्छ, लेट नाइट डिनर हुन्छ, त्यसपछि पछाडि अझ लेट नाइट स्न्याक्स हुन्छ।
लेट नाइट स्न्याक त।
त्यसले गर्दाखेरि मान्छेको त्यो एडिक्वेट त्यो तपाईँको चाहिँ खाएपछि सुत्ने भयो, खाएपछि त एकछिन त हिँड्न पाए हुन्थ्यो, त्यो त छैन। त्यस पछाडि यो फ्याटी लिभर चाहिँ अहिले समस्या यति ठुलो भइदियो कि हजुरले हिजोको दिनमा हामी तपाईँ पनि कहिलेकाहीँ अल्ट्रासाउन्ड गर्न जानुभयो भने अल्ट्रासाउन्ड गर्ने रेडियोलोजिस्ट डाक्टर साहबले अब लिभरमा अलिअलि बोसो छ, मासु अलिक कम गर्नुहोस्, रक्सी धेरै नखानु होला, ठिक भइहाल्छ, केही गर्नु पर्दैन भन्ने थियो। तर आज हामी एभ्री अल्टरनेट पेसेन्ट तपाईँको चाहिँ फ्याटी लिभर लिएर आउँछ र त्यस पछाडि त्यो फ्याट चाहिँ तपाईँको माइल्ड फ्याटी लिभरबाट सिभियर फ्याटी लिभर हुँदै फाइब्रोसिस हुँदै सिरोसिस भएर अन्तिममा गएर एन्ड स्टेज लिभर डिजिज, कसै कसैमा क्यान्सर पनि देखिन्छ। अब हामी समाजमा कहिलेकाहीँ पेसेन्टहरूले हामीलाई भन्नुहुन्छ, डाक्टर साहब मैले कहिल्यै रक्सी खाइनँ, मासु पनि म धेरै खान्न, तर मलाई नै लिभर सिरोसिस या मलाई नै लिभर क्यान्सर किन? अब यहाँ चाहिँ के भयो भने हजुरले जुन बेलामा रिभर्सिबल अवस्था थियो, फ्याट तपाईँको शरीरमा ग्रेड 1 फ्याटी लिभर थियो, हामी सिम्पल स्टेटोसिस भन्छौँ, भनेको लिभरमा फ्याट तर इन्फ्लामेसन थिएन। तपाईँले लाइफस्टाइल चेन्ज गर्नुभयो, डायटरी ह्याबिट चेन्ज गर्नुभयो, सबै एक्सर्साइजलाई बढावा दिनुभयो, you got all right, तपाईँ त्यो स्टेटोसिस चाहिँ it got corrected. तर भइदियो के भन्दाखेरि त्यो पछाडि तपाईँले त्यहाँबाट के गर्न थाल्नुभयो, अझ you keep on taking extra, अरू अरू खाना बढ्दै गयो, एक्सर्साइज छैन, स्ट्रेस बढी भयो, त्यसपछि तपाईँलाई के भयो भने त्यो फाइब्रोसिस हुँदै गएर सिरोसिस भयो, इन्फ्लामेसन त बढ्दै गयो। भनेपछि आज फ्याटी लिभरको अवस्था यस्तो छ कि संसारभरि नै हजुरले हेर्नुभयो भने, भर्खरै मैले एउटा इन्डियाको रिपोर्ट हेरेको थिएँ, हरेक 2 जना मान्छेमध्ये सहरमा बस्ने एकजनालाई फ्याटी लिभर छ। भनेपछि अब त्यो उसले त्यो फ्याटी लिभरलाई करेक्सन गर्नलाई त उसलाई धेरै मेहनत गर्नु छ। र यसमा फेरि के छ भने मेडिसिन भइदिए भए त पश्चिमा देशहरू, विकसित धनी मुलुकहरू त सबै मान्छे स्लिम र लिन एन्ड थिन हुन्थ्यो होला, त्यो त मेडिसिन छैन, तपाईँले मेहनत गर्नु पऱ्यो। त्यो मेडिसिन भनेको त सपोर्टिभ मात्रै छ। एन्टिअक्सिडेन्ट प्रपर्टी भएका हामी केही भिटामिन ईहरू खुवाउँछौँ, तर त्यसको रोल भनेको त बेसिकल्ली तपाईँको लाइफस्टाइल मोडिफिकेसन र डायटरी मोडिफिकेसन पछाडिको चाहिँ तपाईँले सप्लिमेन्ट लिने हो। अब यसमा फ्याटी लिभर चाहिँ आजको ठुलो समस्या हो। सरलाई म यति पनि जानकारी गराउँ कि फ्याटी लिभर डिजिजलाई यत्तिकै अनदेखा गर्नु हुँदैन र आज डायबिटिज, मधुमेहलाई सबभन्दा ठुलो धेरै रोगको रिस्क फ्याक्टर भन्थ्यौँ हामीले। अबको केही वर्षमा, अबको 10-15 वर्ष पछाडि संसारमा सबभन्दा रोगको रिस्क फ्याक्टर भन्छौँ नि हामी, त्यो चाहिँ फ्याटी लिभर डिजिज रहने भनेर अहिलेको स्टडीले देखाउँछ। र इभन तपाईँको जुन व्यक्तिहरूमा फ्याटी लिभर देखिएको छ ती व्यक्तिहरूमा पछि गएर लिभर क्यान्सर हुने र अन्य अन्य क्यान्सरहरूको सम्भावना पनि बढ्दै जाने हुन्छ। भनेपछि यो फ्याटी लिभर डिजिजलाई अब हल्का रूपमा नलिकन योसँग जोडिएर आउने कार्डियक स्ट्याटस के छ, किडनीको स्ट्याटस के छ, अनि ओभरअल पिक्चर चाहिँ हामीले हजुरले भने जस्तै स्क्रिनिङ गर्नु पऱ्यो। त्यो शरीरमा आज त प्रविधिले सजिलो बनाएको छ, धेरै ल्याबहरू सर्वसुलभ छन्, सबै टेस्टहरू हुन्छ। त्यो गरेर इयरली एउटा बानी बसाउनु पऱ्यो। कम्तीमा पनि तपाईँलाई फ्याटी लिभर डिजिज देखियो भने वर्षमा 2 पटक अल्ट्रासाउन्ड र बेसलाइन लिभर फङ्सन टेस्टहरू, कोलेस्ट्रोलहरू, फास्टिङ ब्लड सुगर लेभलहरू, यिनीहरू चाहिँ हेरेर जेमा समस्या देखिएको छ त्यसलाई करेक्सन गर्नु पऱ्यो।
अर्को ऱ्याम्पेन्ट कुरा भनेको चाहिँ ओभर the counter मेडिसिनको पनि आउँछ लिभरको केसमा। कस्तो काइन्ड अफ मेडिकेसनले एफेक्ट गर्न सक्छ होला?
यो एउटा चाहिँ हाम्रो जस्तो यो अलिकति हामी अझै पनि उदारवादी, मतलब ओपन सोसाइटी नै छौँ। हाम्रोमा यो मेडिसिन चाहिँ not only the pain killers, antibiotics पनि सबै गएर ओभर the counter बाहिर फार्मेसीमा किन्न पाइन्छ। हाम्रोमा चाहिँ पेन किलर चाहिँ कुन व्यक्तिलाई कुन पेन किलर सुट गर्ने भनेर चाहिँ हाम्रो त्यति धेरै त्यो अध्ययन छैन र मान्छेलाई एउटै मान्छेले ब्रुसेटहरू, ब्रुफिनहरू, निमेसुलाइडहरू खाइरहन्छ। अब जानकारीको लागि हामीले जुन निमेसुलाइड भन्ने एउटा पेन किलर छ, त्यस पछाडि ब्रुफिन, ब्रुसेटहरू चाहिँ प्री एक्जिस्टिङ लिभर डिजिज भएको पेसेन्टहरूले खाइदियो भने इभन लो डोजमा पनि त्यसले लिभर इन्जुरी गराउँछ।
निम्सलाइड भनेको निम्स भनेर जुन पाउँछ तिनीहरू ओके,
निम्स बजारमा पाउँछ हजुर। अब त्यो चाहिँ के भने एन्टिबायोटिक हो, ज्वरो आउँदाखेरि, जिउ दुख्दाखेरि त्यो मान्छेले युज गर्छन्, तर साधारण हिसाबले हेल्दी लिभरमा त्यसले धेरै असर पनि नगर्ला। तर हामी सबैले त यो लिभर फङ्सन त रुटिनली हेरेको त हुँदैनौँ। प्री एक्जिस्टिङ लिभर डिजिज थियो कि अथवा लिभरमा केही इन्जुरी छ कि त्यो त कसैले हेरेको छैन।
स्पेसली 1 out of 2 भनेपछि त त्यो त एकदमै म्यासिभ नै प्रोबेबिलिटी भयो।
धेरैमा छ। अब फ्याटी लिभर डिजिज छ, त्यसमा इन्फ्लामेसन भएपछि हामी त्यसलाई स्टेटो हेपाटाइटिस भन्छौँ। त्यो स्टेटो हेपाटाइटिस भएको पेसेन्टले चाहिँ गएर ब्रुसेट चाहिँ दिनमा 4वटा खाइदियो भने त त्यसलाई त लिभर असर गर्छ। भनेपछि ओभर the counter चाहिँ हामीले सरसर्ती हेर्दा पेन किलर नै बढी प्रयोग गरेको देख्छौँ। अब एन्टिबायोटिकहरू चाहिँ अहिलेसम्म साधारणतया चाहिँ डक्टरी सल्लाहबाटै लिने चलन छ, तर त्यो पनि लिन्छन्। कतिपय एन्टिबायोटिकले पनि लिभर इन्जुरी गराउँछ। तर विशेष हामीले सरसर्ती हेर्दाखेरि चाहिँ पेन किलर चाहिँ जुन हिसाबले ऱ्याम्पेन्टली प्रयोग हुन्छ, अलिअलि टाउको दुख्यो भने तपाईँ पेन किलर लिइहाल्नुहुन्छ, तर लिभरमा पहिले नै इन्जुरी थियो, हेपाटाइटिस भएको थियो भने त त्यो सुजन भयो मान्छेलाई, त्यो चाहिँ तपाईँको इन्फ्लामेसन भयो व्यक्तिलाई त यसले ड्यामेज गर्ने भयो। त्यस कारण त्यसमा विशेष ध्यान दिनुपर्ने हुन्छ।
सो जस्तो कि निम्सुलाइड पनि ज्वरो आएको बेलामा पनि मान्छेहरूले लिन्छन् क्यारे होइन?
हजुर,
So what about paracetamol?
ए प्यारासिटामलको चाहिँ एउटा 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 लिमिटसम्म चाहिँ प्यारासिटामल is safe. जस्तो दिनमा तपाईँले 2 ग्रामसम्म प्यारासिटामल लिन सक्नुहुन्छ।
Okay okay
तर अब तपाईँले प्यारासिटामल ओभरडोज पनि सुन्नुभयो होला। कोही मान्छेले चाहिँ प्यारासिटामल चाहिँ एकैचोटि 5 ग्राम खाइदियो, 6 ग्राम खाइदियो भने त्यसले चाहिँ इन्जुरी गराउन सक्छ। अब अदरवाइज अब नर्मल अवस्थामा हामीले 6 घन्टामा एक ट्याब्लेट 500 mg खाँदाखेरि त्यसले चाहिँ लिभरलाई धेरै हार्म चाहिँ गर्दैन।
ओके सो एकदमै पपुलर टपिक अर्को भने चाहिँ एल्कोहलको कुरा आउँछ। हाम्रो बुझाइ के छ भनेपछि एल्कोहल नखानुभन्दा अलिअलि खायो भने चाहिँ त्यसले झन् राम्रै गर्छ भन्ने एउटा बुझाइ छ होइन। अब त्यो भन्दैमा अब प्र्याक्टिकली कुरा गर्ने हो भने अब एल्कोहल खाँदै नखाने पनि पोसिबल नहोला कतिजनाको लागि। तर मेरो अन्डरस्ट्यान्डिङ रिसेन्ट के भएको छ भनेपछि no matter how much you drink, एकदमै थोरै भए पनि त्यसले इम्प्याक्ट चाहिँ गर्छ, पोजिटिभ होइन नेगेटिभ इम्प्याक्ट चाहिँ इम्प्याक्ट गर्छ। र त्यो भन्दैमा त्यसले एकदमै ठुलै, अगेन डोजसँग रिलेटेड हो, त्यसले ठुलै तपाईँलाई घातकै केही चाहिँ सिचुएसनमा चाहिँ नपुर्याउला, तर थोरै खाए पनि अलिकता डिग्रेड चाहिँ भएको हुन्छ, but then like your body recovers from it। त्यही नै हो एल्कोहलको केसमा।
एकदम राम्रो टपिक सोध्नुभयो। अब अहिले आजको दिनमा लिभर सिरोसिस भएर लिभर ट्रान्सप्लान्ट गर्ने बिरामीहरू अधिकांश रक्सीको कारणले कलेजो कडा भएर, क्रोनिक लिभर डिजिज भएर, लिभर सिरोसिस भएर आउने बिरामी नै हुनुहुन्छ। अब ठुलो हेल्थ बर्डन, लिभर ट्रान्सप्लान्ट गर्नु पऱ्यो भने 40 लाख रुपियाँ मिनिमम पनि लाग्छ। अब अल्कोहल सरले भनिहाल्नुभयो, खानै नहुने चिज भए अब यत्रो इन्डस्ट्री किन बन्थ्यो, यत्रा ठुल्ठुला कम्पनी किन बन्थे, किन उत्पादन हुन्थ्यो, कहिलेकाहीँ म पनि सोच्ने गर्छु। पक्कै रेमिटेन्सले चलेको देश हो, ट्याक्सले चलेको देश हो, हामी कहाँ ट्याक्स बढी त अल्कोहलमा पनि लाग्छ। अब हरेक चारजना मान्छे जसले रक्सी सेवन गर्छन् त्योमध्ये एकजना चाहिँ अल्टिमेटली रक्सीको कारणले कलेजोमा समस्या भएर अस्पताल आउने गर्छ। यो वर्ल्ड वाइड नै छ। अब यसमा रक्सी खाँदै, अलिकति रक्सी खाँदैमा त कलेजो बिग्रिने होइन। त्यसमा पनि मैले अहिले भनेको जस्तै कोही मान्छे मोटो मान्छे छ, प्री एक्जिस्टिङ पहिले नै लिभरमा प्रब्लम छ, त्यस पछाडि बिन्ज ड्रिङ्किङ खाँदाखेरि अत्याधिक रक्सी सेवन गर्ने अनि रेगुलर बिहान उठेर पनि खानुपर्ने, बेलुकी पनि खानुपर्ने व्यक्ति, ती मान्छेहरू चाहिँ छिट्टो कलेजो कडा भएर हामी कहाँ पुग्छन्। अब सर्टेन पार्टमा अहिले सरले मलाई क्वेसन सोध्नुभयो, हाम्रो कार्डियोलोजी साथीहरूले एक ग्लास वाइन हप्तामा दुईपल्ट खायो भने ठिकै छ भनेर पेसेन्टलाई एडभाइस गरे पनि सुन्छु। भने हामी त्यसलाई पुरै निगेट गरेर तपाईँले गलत भन्नुभयो पनि भन्दैनौँ। हामी के भन्छौँ भने यदि तपाईँको लिभरमा प्रब्लम छैन, if you are not obese, तपाईँ मोटो हुनुहुन्न, तपाईँको लिभर फङ्सन टेस्ट गर्दाखेरि एसजिपिटी नर्मल छ भने तपाईँ सोसियलाइज हुन क्रममा हप्तामा एकचोटि या महिनामा एकचोटि एक पेग विस्की या दुई ग्लास वाइन खाएर तपाईँलाई गाह्रो नहोला। तर तपाईँ पहिले नै मोटो घाटो मान्छे हुनुहुन्छ, लिभरमा प्रब्लम छ, पहिला कहिले लिभर इन्जाइम बढेको पनि रिपोर्ट छ भने चाहिँ तपाईँले रक्सी सेवन नगर्दा तपाईँको कलेजोमा चाहिँ इन्फ्लामेसन, तपाईँको कलेजोमा चाहिँ असर हुँदैन, राम्रो त्यसले चाहिँ कलेजोलाई राम्रो गर्छ। अब त्यसो भए के रक्सी खानै नहुने हो? अब यसमा के छ, मैले भनिहालेँ हेल्दी पपुलेसनले सोसियल ड्रिङ्किङ हप्तामा एकपटक लिमिटमा अल्कोहल लियो, मोडरेट अमाउन्टमा लियो भने त्यसले बिगारेन। तर त्यो सँगसँगै के छ भने हजुरले यही फेरि यो कुरा आउँछ कि अल्कोहललाई कसरी तपाईँले चाहिँ कति लिमिटमा राख्नुहुन्छ भन्ने कुरा ठुलो हुन्छ। हामीले देखेका छौँ विभिन्न सामाजिक यो फङ्सनहरूमा जाँदाखेरि कि त त्यो व्यक्तिले खाँदै खाएन, खाइसकेपछि एक ग्लास खाएपछि दोस्रो ग्लास, दोस्रो पछि तेस्रो, एक पेगपछि दोस्रोमा जाने त हामी देखिरहेको हुन्छौँ। त्यस कारण चाहिँ अब यदि हामी चाहिँ, म चाहिँ के भन्छु भने मलाई साथीभाइले अथवा पेसेन्टले सोद्धाखेरि खाँदै नखानु त भन्यो भने क्लियर छ, तपाईँको लिभर हेल्दी छ, तपाईँको इच्छा अनुसार मेरो एडभाइस मान्नुहुन्छ, हप्तामा एउटा ड्रिङ्क, हप्तामा दुईवटा ड्रिङ्क लिनुहोस्, that is fine. Regular इन्टरभलमा checkup गराउनुहोस्। फ्यामिली हिस्ट्री छ, परिवारमा कसैलाई लिभर सिरोसिस भएको थियो, लिभर क्यान्सर थियो, त्यो अल्कोहलसँग जोडिएका केही समस्याहरू थिए भने त्यसलाई लिँदै नलिनुहोस्। अदरवाइज तपाईँ सामाजिक त हुनु पऱ्यो, तपाईँ पनि यही समाजको एउटा पात्र हुनुहुन्छ भनेपछि अब अर्को फ्याक्ट चाहिँ के छ भने अहिले पनि हजुरले हेर्नुभयो होला हाम्रो मुलुकमा एउटा रिसेन्ट 10 वर्ष यता, 10 वर्ष अलिक बढी भयो होला, हामीले नो ड्रिङ्क नो ड्राइभ गऱ्यौँ होइन। त्यस पछाडि त्यो रक्सीसँग अप्रत्यक्ष रूपमा जोडिएको रोड ट्राफिक एक्सिडेन्ट पनि त कम भयो नि त है।
हो।
भनेपछि हिजोको दिनमा हाम्रो जिरो टोलरेन्स जुन नहुँदाखेरि रक्सी अल्कोहलप्रति हामीले धेरै यङ मान्छेहरूले आफ्नो लाइफ गुमाए नि त्यतिखेर। भनेपछि त्यो अल्कोहल इन्फ्लुएन्समा जुन मान्छेले ड्राइभ गर्दाखेरिको एक्सिडेन्ट भएर जुन एउटा ठुलो जनधनको क्षति भएको थियो त्यो पनि कम भयो। भनेपछि अल्कोहल एकदम जिरो नै गर्नुपर्छ भनेर मैले भनिनँ, किनभने यसमा आफ्नो आफ्नो चोइस हो, तपाईँको आफ्नो अधिकार छ। तर तपाईँले आफ्नो लिभर चाहिँ get tested, get screen for any liver condition। त्यो पहिला प्री एक्जिस्टिङ लिभर डिजिज छ भने चाहिँ रक्सी नलिँदाखेरि नै राम्रो हुन्छ।
ल्याङ्ग्वेजले पनि धेरै कुरामा एफेक्ट गर्छ। फर इक्जाम्पल, हप्ताको एउटा दुइटासम्म ड्रिङ्क गर्नुले त्यस्तो एफेक्ट पर्दैन भन्नु र एउटा दुइटाले तपाईँलाई झन् राम्रो गर्छ भनेर भन्नुमा त्यो पर्सेप्सनको धेरै फरक छ कि। एन्ड मेरो अन्डरस्ट्यान्डिङ पनि त्यही हो। फर इक्जाम्पल, भन्नु न, यङ हुनुहुन्छ तपाईँ, 20-22 वर्षको हुनुहुन्छ, एक तल्लाबाट हाम फाल्दाखेरि केही नहोला, तर तपाईँ दुई तल्लाबाट हाम फाल्नुहुन्छ नि केही न केही हुन्छ। त्यही एक तल्लाबाट पनि दिनमा तपाईँ 10 चोटि हाम फाल्नुहुन्छ नि तपाईँको जोइन्टमा इफेक्ट पर्छ होइन। सो त्यो डोज रेस्पोन्सको कुरा हो, त्यसले गर्दा राम्रो चाहिँ हुँदैन, बरु तपाईँलाई हुन सक्ने ड्यामेज नहोला, बडी रिकभर गर्ला भन्ने हिसाबले चाहिँ हामीले बुझ्नु पऱ्यो। सो एल्कोहलको केसमा मेरो पनि अन्डरस्ट्यान्डिङ त्यही नै हो। लाइक म पनि डेली जस्तो वान पेग मात्र ड्रिङ्क गर्थेँ काम गर्ने बेलामा यताउति, लेट एट नाइट काम भयो भने, अनि मैले त्यसलाई हेल्दी नै होला भनेर सोच्थेँ। जति रिसर्च पढ्दै गयो एउटा डोज हुने रहेछ विकली कति कति एमएलसम्म खाँदाखेरि it's okay भनेर, तर एउटा पनि मैले डेटा पाएँ जहाँ चाहिँ खाँदाखेरि चाहिँ यसले चाहिँ झन् पोजिटिभ गरे भनेर चाहिँ मैले देखेन। लो इम्प्याक्ट गर्न सक्छ, त्यस्तो डेन्जरस नहोला, तर अगेन it's good भन्ने खानुहोस् भनेर चाहिँ कसैले रेकमेन्ड गर्दैन। अनि अगेन अर्को कुरा हामीले एड्रेस गर्नुपर्ने भने चाहिँ मेल र फिमेलको रेकमेन्डेसन पनि, त्यो पनि अघि तपाईँले कस्तो मजाले एक्सप्लेन गर्नुभयो, त्यसको बारेमा पनि भन्नु न।
अब यसमा हामीले अब यो हाम्रो बडा इन्ट्रेस्टिङ छ, हामीले एउटा समान हिसाबले हामी मेल र फिमेल बोथ are equally एउटै क्यापेबल हुनुहुन्छ, तर फिमेलहरू चाहिँ अल्कोहल जन्य पदार्थबाट छिटो उहाँले रेगुलर एमाउन्टमा मानौँ एउटा केटा मान्छे र केटी मान्छे दुवैजना सँगै बसेर इक्वल एमाउन्टमा लामो समयसम्म अल्कोहल लिनुभयो भने फिमेललाई चाहिँ सुरुमा उसलाई मेललाई भन्दा फिमेललाई चाहिँ लिभर डिजिज पहिला हुन्छ। त्यो कारण किन भन्दाखेरि यो विभिन्न यो अल्कोहललाई यो शरीरमा पाचन गर्ने भनौँ न, यसलाई ब्रेकडाउन गर्ने जुन इन्जाइमहरू छन् त्यो चाहिँ फिमेलमा अलिकति कम हुन्छ। त्यसकारण चाहिँ हामी धेरै फिमेल पेसेन्टहरू आउनुहुन्छ अनि उहाँहरूलाई सम्झाउँछौँ, प्रकृतिले नै तपाईँलाई चाहिँ यो रक्सी पचाउने एउटा मेकानिजममा चाहिँ कमजोर बनाएको छ। त्यसकारण चाहिँ अल्कोहल केटा मान्छेको लागि पनि राम्रो होइन, केटी मान्छेको लागि पनि राम्रो होइन, एउटा लिमिटभन्दा बढी खानु कसैले पनि हुँदैन। मैले अहिले सरले पनि भन्नुभयो, फेरि पनि त्यही दोहोऱ्याउँछु कि हामीले आफ्नो लिभर हेल्दी भएपछि पनि त्यो बेलामा पनि मेल र फिमेलले चाहिँ फिमेल साथीहरूले चाहिँ मेलले भन्दा कम अल्कोहल चाहिँ लिनुपर्ने हुन्छ। सपोज मेलले हप्तामा 2 पेग भन्यो भने फिमेलले 1 पेग लिनुपर्ने भयो। If you want to keep your liver healthy, तपाईँको लिभर चाहिँ राम्रो बनाउनको लागि अहिले हामी त के कुरा गरिरहेछौँ भने यो हामी यसै पनि विभिन्न कारणले लिभरमा इन्जुरी हुनसक्छ, तर आफैले ल्याएर यो त आफूले इन्भाइट गरेको हो नि, यो हामीले त एक्स्ट्रा ब्यागेज बोकेर लिभरलाई कमजोर बनाउँदैछौँ, एक्स्ट्रा स्ट्रेस दिँदैछौँ भने त्यो नगर्नलाई फिमेलहरू चाहिँ अझ बढी उहाँहरू चाहिँ सचेत हुनुपर्छ।
अब हामीले फुडको कुरा त गऱ्यौँ, फुड र सप्लिमेन्ट्सले कसरी लिभरलाई स्ट्रेस गर्न सक्छ। What about physical stress? मेरो अन्डरस्ट्यान्डिङ is जे पनि कुरा एउटा लेभलभन्दा माथि गएपछि नराम्रो हो। सो एक्सर्साइजकै कुरामा पनि कतिवटा केसेस पाएको छ जहाँ चाहिँ पिपल अब रनिङको कुरा गऱ्यो हामी, running is good. There are people जो चाहिँ एकैचोटि सर्ट टाइममा म्याराथनको लागि प्रिपेयर गर्नको लागि म्यासिभली रन गर्न थालेको छ, हार्टले थाम्न सक्दैन, एन्ड then like कतिवटा डेथको केसेस पनि हामीले सुनेका छौँ। सो लिभरको केसमा त हार्टको केसमा, लिभरको केसमा फिजिकल स्ट्रेस एकैचोटि ऱ्याम्प अप गरिदियो भने त्यसको इफेक्ट्स कस्तो हुन्छ? एक्सर्साइजकै कुरा गरौँ, ओभर ट्रेनिङकै कुरा गरौँ।
यो पनि राम्रो क्वेसन सोध्नुभयो। ओभर ट्रेनिङको बारेमा चाहिँ यो जहाँ पनि अतिले चाहिँ खति नै गर्छ। सरले म टोटली एग्री गर्छु। तपाईँले एक्सर्साइज गर्दाखेरि फिटनेस ट्रेनरले यो लेभलमा यतिसम्म जानुहोस्, आज यति मार्कअप गर्नुहोस्, यति स्केल अप गर्नुहोस् भन्नु पाइयो। र त्यसमा पनि के कुरा आउँछ भने मसल इन्जुरी भइसकेपछि लिभर इन्जाइमहरू पनि बढ्न सक्छ, लिभर फङ्सन डिरेन्ज त्यो अलिकति बिग्रिन सक्छ। त्यसकारण चाहिँ कुनै पनि तपाईँको यो लेभलको रिगोरस ट्रेनिङभन्दा अगाडि base line liver function test, enzyme, cardiac इन्जाइमहरू, liver इन्जाइमहरूको चाहिँ टेस्ट बेस लाइन हेरेर सर्टेन इन्टरभल पछाडि चाहिँ हामीले चाहिँ रिपिट गरेर हेर्नुपर्ने हुन्छ। सरले भनेको जस्तै हामीले केही केसहरू भेटेका छौँ, त्यसमा लिभर र कार्डियक दुवैमा इस्यु भएर कहिलेकाहीँ चाहिँ इस्केमिक लिभर भन्छौँ हामी, त्यो सडनली धेरै नै तपाईँको चाहिँ एक्जर्सन भयो, स्ट्रेस भएपछि त्यो लिभरमा liver in a state of shock त्यो भएर आउनेहरू पनि भेटिएको छ। केही महिना अगाडि एउटा बिरामी हामीले भेटेको थियौँ। ऊ चाहिँ के थियो भने ऊ यस्तै एकदमै बढी नै आफूलाई स्लिम बनाउने चक्करमा चाहिँ उसले आफ्नो लेभलभन्दा बढी, उसको त्यो कार्डियक कपासिटीभन्दा पनि बढी र उसले रिगोरस एकदमै डरलाग्दो ट्रेनिङ गरेपछि लिभर इन्जाइम चाहिँ बढेर आएको थियो। त्यसकारण यसमा पनि त्यही फर्मुला फिट हुन्छ कि तपाईँले बेस लाइन चाहिँ आफ्नो लिभर फङ्सन टेस्ट हेर्नु पऱ्यो र एकदमै प्रपरली ट्रेनिङ गराउने ट्रेनरले सल्लाह दिए अनुसारै गर्नुपर्ने हुन्छ। र सरको र मेरो एउटै ओपिनियन छ कि धेरै एक्जर्सन चाहिँ लिभरलाई पनि पछि सही हुँदैन।
म यसमा अलिकति एड गर्न मलाई, स्पेसली कोही फिटनेस ब्याकग्राउन्डबाटै हेरिरहनु भएको छ भने पनि, मेरो पनि एक्सपिरियन्स इन the industry भनेको 15-16 वर्ष भयो। त्यस जुनमध्ये 12-13 वर्ष चाहिँ मैले एज अ प्रोफेसनल नै स्पेन्ड गरेको छु। एउटा क्लायन्ट साइडबाट पनि एक्सपेक्टेसन के हुन्छ र ट्रेनर साइडबाट पनि के देखाउन खोजिन्छ भनेपछि, यो मान्छेलाई म कसरी पेलौँ, जति गाह्रो ट्रेनिङ भयो त्यत्तिकै क्लाइन्टले पनि ओहो यो त खतरा ट्रेनर रहेछ भनेर सोध्छ। ट्रेनरको पनि गोल के हुन्छ भने फर्स्ट ट्रेनिङमा म यसलाई लातक लुतुक पारिदिन्छु अनि उसले चाहिँ ओहो खतरा ट्रेनर हो भनेर सोध्छ। सो त्यो फर्म अफ पनिसमेन्ट होइन एक्सर्साइजको त, चाहे अब पर्फर्मेन्सकै कुरा गर्ने हो भने पनि पावर लिफ्टर्सहरू जस्तो स्ट्रेङ्थ पर्फर्मेन्समा कोही पनि छैन, उनीहरूको गोल नै अप्टिमाइज गर्ने हो एभ्री लिफ्टलाई। उनीहरूको केसमा त प्रोग्राम यसरी स्ट्रक्चर हुन्छ कि there is room for growth. कहिले पनि अल आउट ट्रेनिङ भन्यो भने एकदम एक्सट्रिम रेयर कन्डिसन बाहेक, but every single time you enter the gym, आज पनि म फुल अन म सक्दैन सक्ने गरिकन ट्रेन गरेर छु, भोलि पनि त्यसरी ट्रेन गरेको छु, पर्सि पनि ट्रेन गरेर छु। एउटा सर्टन इयर्स अफ एक्सपिरियन्स पछि त्यो क्यापेसिटी बिल्ड हुँदै जाने भन्ने कुरा हो। बडी एड्याप्ट गर्छ, हाइली एड्याप्टिभ छ। तर एउटा बिगिनरलाई नै मैले गरेर देखेको छु कि ट्रेनरहरूले कि सक्दै नसक्ने गरिकन वेट उचाल्न लागेको छ, अझ डर लाग्दो कार्डियो एक्सेसिभ गर्न लागेको छ, उसले सक्दैन, उसको क्यापेसिटी नै छैन, कहिले एक्सर्साइज गरेको छैन, एकैचोटि त दौडाएर हुँदै हुँदैन, जोन 3मा पुऱ्याएर हुँदैन, मान्छे हिँड्दै नहिँड्ने मान्छेलाई जोन 3मा पुऱ्याएर भएन। थिङ्स लाइक फ्याट बर्नर्स भनेको मलाई अझ डरलाग्दो सप्लिमेन्ट लाग्छ। हाई लेभल अफ क्याफिनहरू हुन्छ, तपाईँ हाई लेभल अफ क्याफिनमा हार्ट रेट हाई भइरहेको बेलामा दौडाउनुहुन्छ, that's a supplement जुन चाहिँ फ्याट बर्नर्सहरू भनेको मोटो मान्छेहरूतिर मार्केट गर्छ, that's not a supplement for मोटो मान्छेहरू। मोटो मान्छेलाई त्यसले त झन् नराम्रो गर्छ। त्यो सप्लिमेन्ट के को लागि हो भने चाहिँ कोही एथलिट छ, कम्पिट गरिरहेको छ, अनि त्यसपछि उसको एक्सपिरियन्सेस छ, अनि लास्ट मोमेन्ट अफ फ्याटलाई बर्न गर्ने हो, लास्ट बिट अफ फ्याटलाई बर्न गर्ने हो त्यो बेला चाहिने हो कि। तर यहाँ कस्तो छ भने चाहिँ 130, 135, 140 किलोको मान्छेहरूलाई सुरुदेखि डे वानदेखि तपाईँ फ्याट बर्नर खुवाइरहनु भएको छ, उसको त हार्ट रेट यसै हाई हुने भयो। अन टप अफ that तपाईँ कार्डियो गराइरहनु भएको छ, जिममा तपाईँ पेलिरहनु भएको छ भनेपछि त उसको बडीको रिकभरी लिमिट कहाँ छ त्यसपछि? अनि इम्युनिटीको कुराहरू आउँछ, बिरामी पर्ने, अनि अरू डिजिजहरूको कुरा आउँछ। सो त्यसलाई पनि एकदमै मजाले चाहिँ एउटा एउटा ट्रेनरले बुझ्नुपर्ने एउटा रेस्पोन्सिबिलिटी त्यो पनि हो, क्लाइन्टको कन्डिसन के हो बुझ्नु पऱ्यो। अपार्ट फ्रम that अलिकति हामी फिटनेसको कुरा गरि नै सकेका छौँ भनेपछि अलिकति एडभान्स्ड एथलिटहरूको कुरा गरौँ न। फिटनेसमा एनाबोलिक स्टेरोइडहरू it's quite common. Fitness मात्र भन्दिनँ, I mean like any स्पोर्टमा हो। तपाईँ टप लेभलमा जानुहुन्छ भने अब तपाईँ मान्नु नमान्नु it's a fact, तपाईँ टप लेभलमा कम्पिट गर्ने हो र केही प्लेस गर्ने हो भने मोस्ट लाइकली वर्ल्ड लेभलमा some form of anabolic steroid use गरि नै रहेको हुन्छ मान्छेहरूले, नेसनल लेभलमा इन्टरनेसनल लेभलमा पनि। तर यो एउटा ट्याबु भएको हिसाबले चाहिँ people don't discuss about it, अनि आफै हिसाबले लिन्छन्। तपाईँले पनि यो कुरा गर्नुभयो, डेका ड्युराबोलिनको कुरा गर्नुभयो, मान्छेहरू एकदम दुब्लो चाहिँ के गर्ने, डेका युज गर्ने, which is like first of all like things like डेकाहरूको कुरा गर्ने हो भने त टेस्टोस्टेरोनको बेस पनि लिनु पऱ्यो, किनभने it will shut down your testosterone production. यसको लङ लास्टिङ इफेक्ट त अर्कै छ। सकिसकेपछि पोस्ट साइकल थेरापीहरू गर्नुपर्छ जसले गर्दा बडीले रिजेनेरेट गर्न थाल्छ टेस्टोस्टेरोन। यो कुराहरू बुझ्या हुँदैन, जबकि डक्टरले टिआरटीको डोसेज नै 100 125 mgबाट सुरु गर्छ, बडी बिल्डिङमा 300 500 mgबाट सुरु गर्छ test base. On top of that you're adding अरू इन्जेक्टेबल्सहरू, on top of that oral स्टेरोइडहरू use गरेर आउँछ। नाउ यो इन्जेक्टेबल्सको त मलाई थाहा छैन, तर I know for sure oral स्टेरोइड्सको फर्स्टमा इम्प्याक्ट हुनु भनेको लिभरमै हुन्छ। यो केसेस कतिको पाउनु भएको छ तपाईँले?
एकदम सही क्वेसन सोध्नुभयो। हामी कहाँ यङ मतलब पेसेन्टहरू आउनुहुन्छ, उहाँहरू यो फिटनेसको क्रममा अब एउटा त आफ्नो बडी बनाउनलाई एमेच्योर हिसाबले नै, उहाँ प्रोफेसनल होइन, कुनै त्यो एथलिट पनि होइन, तर अब त्यो एउटा एमेच्योर हिसाबले म बडी बनाउँछु फलानु फिल्म स्टार जस्तो भनेर बनाउने क्रममा स्टेरोइड चाहिँ हजुरले भने जस्तो कतिले नोइङली, कति चाहिँ अननोइङली पनि छन्। र अर्को कुरा चाहिँ एउटा अप्ठ्यारो चाहिँ के रहेछ भने they don't want to declare, उसले भन्न पनि चाहँदैन।
हो हो
धेरै धेरै तपाईँले त्यो सोध्दै गइसकेपछि उसलाई चाहिँ ड्र्याग गर्दै लगेपछि एउटा त्यो चाहिँ लिने गरेको छ, त्यो चाहिँ मेरो टिचर ट्रेनरले चाहिँ यो बाहिर पाउँदैन, यो मसँग मात्रै लिनुपर्छ, यसले चाहिँ तिमीलाई एक्स्ट्रा एडभान्टेज दिन्छ भन्नुभयो। अनि यो फ्रिक्वेन्टली हामीले ओपिडीमा हेर्दाखेरि मान्छेमा अरू इलनेस केही पनि छैन, एकदमै फिट छ, तर उसले तपाईँ सोध्दै जानुभयो भने उसले केही न केही सब्सटेन्स लिएर आउँछ। अनि त्यही तपाईँले सोधेपछि यो ओरल स्टेरोइड हो सर, म अलि ट्रेनिङ गरिरहेको छु, म त्यस कारण चाहिँ अहिले यतातिर चाहिँ उसमा ट्रेनिङमा लागेको हुनाले लिएको भन्छ। अब त्यो हामी कहाँ आउने विभिन्न रूपमा आउँछन् हजुर। एउटा चाहिँ लङ टर्म युज गर्नेहरूलाई अलि लामो खालको कोलेस्ट्यासिस, त्यो अलि गहिरो खालको केहीमा जन्डिस सहितको आउँछ, लिभर इन्जाइम बढेर आउने हुन्छ। धेरै जसो अधिकांश चाहिँ माइल्ड लिभर इन्जुरी भन्छौँ हामी, त्यो एसजिपिटी लेभल, इन्जाइमको लिभर इन्जाइमको लेभल चाहिँ माइल्ड एलिभेसन हुन्छ, त्यसलाई हामी ट्रान्सएमिनाइटिस भन्छौँ। अनि उनीहरूलाई चाहिँ सबैतिर स्क्रिनिङ गरिसकेर कतै पनि प्रब्लम छैन, अल्ट्रासाउन्ड गर्दाखेरि पनि ठिक ठिकै देखिन्छ, तर स्टिएटो हेपाटाइटिस भन्छौँ, त्यो हेपाटाइटिसको पाटो त छ, इन्फ्लामेसन त छ, कज केही पनि छैन, तर उसको त्यो पार्ट चाहिँ अल्टिमेटली जोडिने। फेरि हेर्दाखेरि के हुन्छ, कोही आयो ओबिज मान्छे छ, यो हिँड्दा पनि हिँड्दो रहेछ, मासु बढी खाने रहेछ, रक्सी खाने रहेछ भनेपछि हामीलाई यो कारणले भयो भन्ने हुन्छ। ऊ त दिनमा 3 घन्टा जिममा बिताउँछु भन्छ, अनि मान्छे पनि पर्फेक्ट एकदम फिट एन्ड फाइन छ, तर अब यो किन लिभर इन्जाइम घटेको छैन, मेडिसिन दिएर हेऱ्यो त्यो पनि घट्दैन। अनि भाइ तपाईँले यो बाहेक अरू केही लिइरहनु भएको छ भन्दा मेरो टिचरले एउटा मेडिसिन चाहिँ ट्रेनरले दिनुभएको छ, सो I'm taking that भनेपछि यो केसेसहरू आउँछ। अलिकति फरक खालको चाहिँ के देखियो भने एथलिटहरू अथवा जो डिक्लेयर गर्न नमिल्नेहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ यो इन्जेक्टेबल सँगसँगै यो इलिसिट ड्रगकै रूपमा, ट्याबुको रूपमा, अनि त्यो हुँदाखेरि डिक्लेयर नै नगरेपछि त थाहा हुने भएन। पर्सिस्टेन्टली उसको एसजिपिटी लेभल चाहिँ 40भन्दा मुनि हुनुपर्ने, त्यो चाहिँ 200 या 250को हाराहारीमा छ। सबै थोक हेऱ्यो, हरेकचोटि हामी उसलाई चाहिँ एन्टिअक्सिडेन्ट केही अरू मेडिसिनहरू पनि दिन्छौँ, त्यसले पनि लिभर इन्जाइम घट्दैन। लाइफस्टाइल पनि उसले एकदमै मोडिफाइड फर्ममा छ, डायट पनि उसले कन्ट्रोल गरेको छ भनेपछि यो देखिन्छ। यो चाहिँ एउटा अवेरनेसकै रूपमा पनि हामीले पब्लिकलाई के चाहिँ भन्नुपर्ने हुन्छ भने कुनै पनि चिज चाहिँ लिभरलाई एक्स्ट्रा स्ट्रेस र एक्स्ट्रा बर्डन हुने चिज दिनुभन्दा अगाडि उसको पहिलाको बेसलाइन लिभर फङ्सन नहेरिकन भोलि तपाईँको चाहिँ लिभर फेलियरमा गयो, क्रोनिक लिभर डिजिजमा गयो भने त्यसले त तपाईँलाई त बिगार्छ। भनेपछि त्यो चिज चाहिँ मैले सुरुमै तपाईँलाई ओपनिङमै भनेको थिएँ कि तपाईँलाई ट्रेन गर्ने व्यक्ति अनि त्यस पछाडि लिभर स्पेसलिस्ट, लिभरमा समस्या देखियो भने लिभर स्पेसलिस्टकोमै जानु पऱ्यो। जुन मेडिकल पहिला त हामी जिपी जेनरल फिजिसियनले हेरेर उसको बेसलाइन लिभर ठिक छ भने त्यो बेलामा गर्ने, अथवा लिभरमा सुरुमै अलिकति बिलिरुबिन पनि स्लाइटली बढाएको छ, कतिमा चाहिँ के हुन्छ भने जन्मजात नै केही मान्छेहरूमा बिलिरुबिनको मात्रा चाहिँ बढी हुन्छ। अब यो this is a benign condition, त्यो हामी गिलबर्ट सिन्ड्रोम भन्छौँ, त्यसले त्यसको लागि कोही मेडिसिन पनि चाहिँदैन, तर त्यो चाहिँ तपाईँले वाच गर्नु पऱ्यो कि मेरो बिलिरुबिन लेभल चाहिँ स्लाइटली हायर साइडमा जान्छ भनेर त्यो कन्डिसनहरू छ भने त्यही हिसाबले डिल गर्नु पऱ्यो। र मैले अघि पनि भनेँ कि कुनै पनि प्रकारले अन्नेसरी स्ट्रेस, लिभरलाई दुःख दिनलाई, लिभरलाई एक्स्ट्रा भारी बोकाउने चिज भनेको त स्टेरोइड पनि हो। अब कतिलाई चाहिँ सरले अहिले सुरुमै भन्नुभयो यो पर्फर्मेन्स चाहिँ इन्हेन्स गर्नको लागि स्टेरोइड, एनाबोलिक स्टेरोइड्सहरू लिनै पर्ने अवस्थामा तपाईँको चाहिँ त्यो त लिमिट, अलाउड लिमिट छ नि त, त्यो पनि तपाईँको कुन लेभलमा कसरी मार्कअप गर्दै जाने भन्ने छ, त्यो चाहिँ थरोली एक्जामिन गरेर त्यही अनुसारले मात्रै अगाडि लिनुपर्ने हुन्छ। अब झन् लुकेर लिँदाखेरि चाहिँ त्यसले चाहिँ बढी बिगार्छ कि जस्तो लाग्छ।
हो, एक्ज्याक्टली। यो कुरालाई म पनि युज नै नगर्नु त भनेर भन्दिनँ, किनभने चाहिँ अगेन एल्कोहल जस्तै हो, तपाईँले युज गर्यो भने त्यसले फरकै नपर्ने या भन्छ राम्रो हुने चाहिँ होइन, सम फर्म अफ केही न केही नेगेटिभ इफेक्ट्स त होला, तर त्यो म्यानेजेबल इफेक्ट्स हुन्छ होला। किनभने these ड्रग्सहरू भनेको सुरुमा बनेकै सम सोर्ट अफ कन्डिसनको लागि नै त हो नि, मेडिकल युसेजको लागि नै त बनायो यो ड्रगहरू, त्यसैले फार्मास्युटिकल ग्रेडमा पनि पाइन्छ। ड्रगको केसमा के भयो भनेपछि एउटा क्रस कन्टामिनेसनको कुरा पनि भयो। जति लुकेर गर्न थाल्यो, कुन ल्याबबाट आइरहेको छ, त्यहाँ कस्तो क्वालिटी कन्ट्रोल छ, कस्तो काइन्ड अफ क्रस कन्टामिनेसन भएको छ, र इभन तपाईँलाई जति त्यहाँ भन्या छ यतिको डोज, त्यो डोज छ कि छैन। अगेन फार्मास्युटिकल ग्रेडको कुरा गरिरहेको छु, फार्मास्युटिकल ग्रेडको हो कि होइन, कि अन्डरग्राउन्ड ल्याबबाट आएको, त्यसले धेरै कुरालाई एफेक्ट पर्छ।
अर्को कुराहरू भनेको युज नै नगरौँ भनेर भन्नु मिल्दैन, किनभने त्यो भन्यो भने मान्छेले झन् लुकी लुकी युज गर्दा झन् नराम्रो हुन्छ। मेरो रेकमेन्डेसन पनि त्यही नै हो कि त्यसले राम्रो नै हुन्छ भनेर चाहिँ नसोचौँ, तर side effects can be managed. त्यसको लागि कन्सल्ट एउटा इन्डोक्रिनोलोजिस्ट या भन्छ एउटा डक्टर या भन्छ anybody who knows about it. त्यो हिसाबले तपाईँको ब्लड मार्कर्स होस् या बडीको डिफ्रेन्ट मार्कर्सहरूलाई चेक गर्दै throughout the, I mean, period you're taking it, त्यसरी लग्नलाई एउटा सेफर अप्सन चाहिँ हुनसक्छ, rather than I see people advising लिँदै नलियो यताउता भन्नाले त्यो उसले त लिन्छ लिन्छ कि। त्यो तपाईँले कम्पिट गर्न लागेको मान्छेलाई नेचुरली कम्पिट गर भनेर हुँदै हुँदैन, उसले लिन्छ नि लिन्छ, उसले झन् हार्म मात्र गर्छ। सो एउटा कसरी मोनिटर गर्ने सिस्टमको कुरा चाहिँ आउँछ। नाउ यो ओरल ड्रग्स, ओरल स्टेरोइडहरूको कुरा गर्दाखेरि चाहिँ वान अफ the supplement चाहिँ ओके जहिले पनि रेकमेन्ड के गर्छ, मिल्क थिसल भनेर भनिन्छ कि। मिल्क थिसल चाहिँ त्यसको युज के हो? किनभने बडी बिल्डिङ कन्टेक्समा यो कुराहरू आउँछ, तपाईँको मेडिकल कन्टेक्समा मिल्क थिसलको के छ रिपोर्ट?
अब यो खास धेरैले लिभरमा धेरै मान्छेलाई अब कोही लिभर स्पेसलिस्ट म लिभरमा काम गर्छु भन्यो भने एउटा कमनली एउटा पब्लिकले सोध्ने क्वेसन के हुन्छ भने यो लिभर बलियो बनाउन के गर्ने, यो त कमन क्वेसन। अनि यो इभन वेस्टर्न वर्ल्डमा अमेरिकामा यो तपाईँको चाहिँ डिपार्टमेन्टल स्टोरमा गयो भने तपाईँले मिल्क थिसल सिलिमारिन भन्छौँ, त्यसको चाहिँ क्याप्सुल त्यो बोतलमा पाउँछ। अब सबभन्दा राम्रो कुरा चाहिँ के भयो भने यो एन्टिअक्सिडेन्ट प्रपर्टी भएको चिज हो। यसले सर हामीले धेरै कुरामा हामी यही भन्दैछौँ कि यसले हार्म चाहिँ गरेको भेटिया छैन, तर प्रुभन आरसिटीहरू ऱ्यान्डोमाइज कन्ट्रोल ट्रायलहरू त धेरै छैन। तर पनि एउटा यो वर्ल्ड वाइड रूपमा एक्सेप्टेड आजको दिनमा एन्टिअक्सिडेन्ट प्रपर्टी भएको र लिभरमा इन्फ्लामेसनलाई कम गर्ने नेचर भएको हिसाबले मिल्क थिसललाई वर्ल्ड वाइडमै रूपमै युज गरिन्छ। तर त्यो चाहिँ कसलाई प्रयोग गर्ने भन्ने कुरा चाहिँ किन क्रुसियल छ भने जसको लिभर हेल्दी छ त्यसलाई त्यो मिल्क थिसल एक्स्ट्रा खाएर चाहिँ लिभर अझ राम्रो भन्ने चाहिँ होइन। सर हाम्रो अहिले पनि एउटा यही विषयमा छलफल भएको थियो, त्यो डिटोक्सको नाममा चाहिँ डिटोक्स ड्रिङ्क भन्दै लिभरलाई बलियो बनाउने ड्रिङ्क लिएर अनि अरू लिभरलाई हार्म गर्ने चिज अलिक बढी खान पाइन्छ कि भन्ने चाहिँ होइन त्यो चाहिँ। तर मिल्क थिसलको चाहिँ सर्टेन प्रुभन रोल्सहरू छन्, हामी प्रयोग पनि गर्छौँ मेडिकल्ली। अनि एज अ सप्लिमेन्ट खाँदा एन्टिअक्सिडेन्ट प्रपर्टिज भएको हुनाले यसले नराम्रो चाहिँ गरेको अहिलेसम्म डकुमेन्टेसन छैन, तर अझै योभन्दा बढी स्टडीहरू चाहिन्छ होला। अब यसमा यो बाहेक विभिन्न अब यहाँ अहिले बजारमा के देखिन्छ भने तपाईँलाई पनि सेयर गरौँ। अहिले चाहिँ यो मिल्क थिसललाई सप्लिमेन्ट, फुड सप्लिमेन्टको रूपमा यो सँगै यो क्याप्सुलमा ओमेगा 3 फ्याटी एसिड पनि हाल्यो, भिटामिन ई पनि हाल्यो, त्यस पछाडि एउटा कम्प्लिट प्याकेज भनेर त्यो लिभर टनिक होइन। अब हामी धेरै बिरामीहरूलाई पब्लिकलाई के भन्छौँ भने एज सच लिभर टनिक भन्ने छँदै छैन। लिभर टनिक भनेको लिभरलाई नबिगार्ने हो। लिभरलाई राम्रो बनाउने चिज भनेको हेल्दी नेचुरल फ्रुट्स खाने, खाना राम्रो खानुहोस्, घरको खाना खानुहोस्, धेरै ओभर इटिङ बन्द गर्नुहोस्, हेल्दी लाइफ जिउनुहोस्, त्यो नै तपाईँको चाहिँ लिभर हेल्थलाई राम्रो बनाउने टनिक हो। तर अब लिभर राम्रो बनाउने चक्करमा यतातिर मिल्क थिसल खान्छ, बेलुकी घरमा गएर दुई पेग विस्की खाएर तपाईँको लिभर पहिले नै बिग्रेको लिभरलाई त्यो मिल्क थिसलले त राम्रो गर्नेवाला छैन। भनेपछि यसको रोल छ, अब हामी प्रयोग पनि गर्छौँ, तर जुन खालको एक खालको एउटा भन्छौँ यो यसले सबै ठिक गर्छ भन्ने चाहिँ होइन।
सो जस्तो कि तपाईँले मिल्क थिसल भन्दाखेरि चाहिँ एन्टिअक्सिडेन्ट प्रपर्टिज भन्नुभयो, सो लिभरको केसमा milk thistle is it special antioxidant हो कि that can be replaced with any other antioxidant?
नै, मिल्क थिसलको चाहिँ लिभरमा रोल चाहिँ अरूमा भन्दा राम्रो देखिएको छ। यसले अरूलाई भनौँ न, जस्तो हामी भिटामिन ई पनि एन्टिअक्सिडेन्टकै रूपमा लिन सक्छौँ। फ्याटी लिभर, लिभरको फ्याट बर्न गर्नलाई हामीले फ्याटी लिभर जति पनि फ्याटी लिभर डिजिजमा भिटामिन ईको रोल चाहिँ केही ट्रायलहरूले चाहिँ राम्रो रेस्पोन्स छ प्लेसिबो भन्दा। त्यसकारण चाहिँ लिभर एज सच चाहिँ मिल्क थिसलले त्यो पार्टमा चाहिँ anti inflammatory properties, antioxidant properties भएको हुनाले यसको सर्टेन रोल चाहिँ छ।
मुभिङ अन टु अर्को टपिक हेपाटाइटिसको बारेमा, किनभने मलाई पर्सनली पनि थाहा छैन धेरै, धेरै त्यति सुन्या पनि हुँदैन। जन्डिस सुनेर हुन्छ, hepatitis we don't know.
हेपाटाइटिस भने चाहिँ के हो खासमा, अनि कस्तो कस्तो काइन्ड टाइप अफ हेपाटाइटिसहरू हुन्छ, कुन चाहिँ कस्तो डरलाग्दो हुन्छ या त्यस्तो? Let's discuss on hepatitis.
हेपाटाइटिसलाई simple Nepali भाषामा हजुरले के बुझ्नु पऱ्यो भने लिभरमा स्वेलिङ भयो, सुजन भयो, इन्फ्लामेसन भयो। Hepa means liver. So simple हिसाबले हेपाटाइटिस चाहिँ हाम्रो हातको पाँचवटा औँला जस्तै पाँच प्रकारको हेपाटाइटिस हुन्छ। त्यो एउटा virus, hepatitis A virus, E virus, B virus, C virus, D virus. मैले ए पछि ई किन भने ए र ई चाहिँ वाटरबोर्न डिजिज हो। हामी जस्तो यो ढल र पानीको पाइपहरू सँगै हुने मुलुकहरूमा चाहिँ बर्खायाममा अहिलेको सिजनमा चाहिँ हेपाटाइटिस ए र ई जुन साधारण मान्छेले जन्डिस भनेर बुझ्छन्, जुन साधारण मान्छेले बुझ्ने जन्डिस भनेको एक्युट हेपाटाइटिस ए र ई हो। त्यसपछि रह्यो हेपाटाइटिस बी र सी, र डरलाग्दो भनेर प्रेजेन्ट गरिने एकदमै यो त एकदम एचआइभी भन्दा पनि डरलाग्दो हो भनेर एउटा जुन ट्याबु नै अथवा स्टिगमा जस्तो नेपाली समाजमा छ, त्यो चाहिँ हेपाटाइटिस बी र सी। अब यसमा हेपाटाइटिस बी र सीको चाहिँ ट्रान्समिसन रुट पनि अलमोस्ट एउटै छ, एचआइभी जस्तै। यो आमाबाट बच्चामा सर्छ, सेक्सुअल ट्रान्समिसन हुन्छ, बडी फ्लुइड्सबाट सर्छ, त्यस पछाडि ब्लड प्रडक्टबाट सर्छ। तपाईँको ब्लड ट्रान्सफ्युजन गर्दाखेरि 92 भन्दा अगाडि जसको अपरेसन भएको थियो र ब्लड ट्रान्सफ्युजन भएको छ, ती व्यक्तिहरूको शरीरमा हेपाटाइटिस सीको भाइरस देखिन सक्छ। भनेपछि हेपाटाइटिस बी र सी आजको दिनमा डब्लुएचओले सबभन्दा बढी प्रायोरिटी दिएको टपिकमा पर्छ, किनभने यसले क्रोनिक इलनेस गराउँछ। यो हेपाटाइटिस बी र सीलाई हजुरहरूले पनि सुन्नुभयो होला, हामी साइलेन्ट किलर भन्छौँ। सिम्टम केही पनि देखिँदैन। एउटा व्यक्तिको शरीरमा हेपाटाइटिस बीको भाइरस प्रवेश गरिसकेपछि वर्षौँसम्म पनि त्यसले केही पनि इलनेस नगरिकन, केही सिम्टम नदेखाइकन कहिलेकाहीँ उसको जीवन समाप्त, 100 वर्ष बाँच्दाखेरि पनि उसले औषधि खानुपर्ने अवस्था हुँदैन। तर अचम्मको कुरा त के छ भने अब आजको दिनमा पनि हजुरले संसारमा से फर इक्जाम्पल 20 करोड हेपाटाइटिस बीको पेसेन्टहरू छन् भने त्यसमा 13% जतिलाई मात्रै थाहा छ कि मलाई चाहिँ हेपाटाइटिस बी छ भनेर। भनेको त्यो ठुलो एउटा ग्रुप चाहिँ उसको टेस्टै भएको छैन। He doesn't know, he is unaware of त्यो आफ्नो हेपाटाइटिसको स्ट्याटस के छ भनेर। त्यस पछाडि सेम त्यही अवस्थामा चाहिँ हेपाटाइटिस सीको पनि अवस्था छ। धेरै मान्छेलाई चाहिँ अझै पनि टेस्ट उसको डायग्नोसिसै छैन। र अब सरलाई भन्नै पर्ने हुन्छ यो फोरम मार्फत कि हामी आजको दिनमा 12 हप्ताको औषधि सेवन गरेपछि हेपाटाइटिस सी चाहिँ शरीरबाट इराडिकेट हुन्छ। कुनै बेलामा यो औषधि निकै नै महँगो थियो, त्यो औषधि अहिले ओरल ट्याब्लेट छ, त्योभन्दा अगाडि इन्जेक्टेबल हप्तामा एकचोटि लाउने इन्जेक्सन थियो। ओभरअल खर्च करिब 5 देखि 10 लाखसम्म पर्थ्यो भने आज 1 लाख भित्रमा चाहिँ तपाईँको हेपाटाइटिस सीको ट्रिटमेन्ट पुरा हुन्छ। तर पब्लिक हेल्थको हिसाबले, जनस्वास्थ्यको महत्त्वको हिसाबले जसरी एचआइभीलाई महत्त्व दिइएको छ त्यसरी हेपाटाइटिस बी र हेपाटाइटिस सीलाई चाहिँ महत्त्व दिएको छैन। म लिभरमा काम गर्छु, मैले हेपाटाइटिस सम्बन्धी विभिन्न फोरममा भन्ने गरेको छु कि हामीले एचआइभी भएको मान्छेलाई चाहिँ हेपाटाइटिस सी भयो भने गभर्मेन्टले फ्रीमा औषधि दिन्छ, एचआइभी भएको मान्छेलाई हेपाटाइटिस बी भयो भने गभर्मेन्टले फ्रीमा औषधि दिन्छ, तर हेपाटाइटिस बी मात्रै छ अथवा हेपाटाइटिस सी मात्रै छ भने त्यो मेडिसिन चाहिँ फ्रीमा मिल्दैन। भनेपछि यो हेपाटाइटिस बी र हेपाटाइटिस सी जुन क्रोनिक इलनेस गराउने रोगहरू छन्, यस सन्दर्भमा चाहिँ अवेरनेसको एकदमै खाँचो छ। यो नेपालमा मात्रै नभएर वर्ल्ड वाइड नै, तपाईँको इभन इन अमेरिका। अनि सरले मलाई फेरि क्रस क्वेसन सोध्न सक्नुहुन्छ किन महत्त्व भएन। हामी विभिन्न फोरममा भन्ने गर्छौँ कि एचआइभीलाई किन एकदमै ग्लोबल्ली इम्पोर्टेन्स दियो भन्दाखेरि एचआइभी पनि भाइरसबाट सर्ने रोग हो। अनि वर्ल्डको टप टप मान्छेहरूलाई एचआइभी देखियो, जस्तो बास्केटबल प्लेयरलाई देखियो, फिल्म स्टारहरूलाई देखियो, then global fund लगायतका विभिन्न एजेन्सिजहरूले चाहिँ त्यो एचआइभीमा चाहिँ ठुलो फन्ड जेनेरेट गरेर इभन नेपाल जस्तो मुलुकमा अहिले एचआइभी भइसकेपछि एन्टी रेट्रोभाइरल जुन थेरापी गरेर धेरै मान्छेहरूको जीवन खतराबाट चाहिँ मुक्त छ। अझै पनि उहाँहरूमध्ये समस्या हुनेहरू पनि हुनुहुन्छ, तर त्यसमा पब्लिक अवेरनेस र ग्लोबल सपोर्ट चाहिँ म्यासिभ छ।
त्यही रूपको सपोर्ट चाहिँ हेपाटाइटिस सीमा काम गर्ने एजेन्सीहरू अथवा हेपाटाइटिस बी सम्बन्धमा काम गर्ने एजेन्सीहरूमा चाहिँ त्यो लेभलको तदारुकता चाहिँ अझै पनि देखिएको छैन। त्यही भएर हामी विभिन्न फोरमहरूमा हाम्रो मुलुकमा मात्रै होइन कि इभन इन्डियामा पनि, हजुरको इन्डिया त हामीभन्दा इकोनोमिकली धेरै साउन्ड कन्ट्री हो, तर त्यहाँ पनि आजको दिनमा धेरै मान्छेलाई तपाईँको चाहिँ अलमोस्ट 100मा 20 जनाको चाहिँ टेस्ट भयो होला, 80 जनाको चाहिँ उसलाई थाहा छैन कि मेरो स्ट्याटस के छ भनेर। भनेपछि हामीले हेपाटाइटिस भनेको सजिलोसँग बुझ्दाखेरि हेपाटाइटिस सी क्योर हुन्छ, हेपाटाइटिस बी तपाईँले स्क्रिनिङ गर्नु पऱ्यो, पत्ता लगाउनु पऱ्यो, तपाईँलाई छ भने औषधि खानुपर्ने एउटा समूह हुन्छ। कोही मान्छेको शरीरमा हेपाटाइटिस बी भन्ने भाइरस देखियो भने सबै मान्छेलाई औषधि चाहिँदैन, तर उसको स्ट्याटस क्लियर हुनु पऱ्यो। 100मा 90 जनाको आफै निको भइसकेको हुनसक्छ। एडल्टमा कसैलाई हेपाटाइटिस बी सर्यो भने 10% बाँकी जो छ त्यो मध्ये पनि सबैले औषधि खानु पर्दैन, तर तपाईँले at least you should know मेरो करेन्ट स्ट्याटस के छ भनेर। अब यहाँ चाहिँ के छ भने एउटा ट्याबु जस्तो छ। सरले भन्नुभयो, आजको दिनमा पनि धेरै हेल्थ केयर प्रोभाइडरहरू, नर्सिङ स्टाफहरू, हामी सबैले चाहिँ आफ्नो स्क्रिनिङ गरेर यदि हेपाटाइटिस बी देखियो भने उसले त्यो आफ्नो स्ट्याटस त्यति भन्न चाहँदैन। अनि कहिलेकाहीँ हामी कहाँ आउनुहुन्छ, मैले मेरो बिहा गर्ने बेला भएको छ, बिहा गरौँ कि नगरौँ भन्नेहरू पनि आउँछ। उनीहरूलाई हेपाटाइटिस बी विरुद्ध भ्याक्सिन छ, भ्याक्सिन लगाइसकेपछि आफ्नो पार्टनरमा सर्छ भन्ने सर्दैन भन्ने पनि थाहा छैन। अनि कतिपय कुराहरू चाहिँ इग्नोरेन्सले पनि अप्ठ्यारो पारेको छ। अनि मान्छेलाई एउटा लेभलको मान्छेलाई चाहिँ फेरि के भनेर तर्सिएका देखिन्छन् भने यो त एचआइभी भन्दा पनि डरलाग्दो छ, यो त भन्यो भने त मान्छेले मलाई यो फोरममा बस्नु पनि दिँदैन, एउटै रुमाल प्रयोग गर्न पनि दिँदैन, सो मेरो फ्यामिलीलाई चाहिँ नभनिदिनुहोस्, म डिक्लेयर पनि गर्न चाहन्न भनेर बिरामीहरू पनि आउनुहुन्छ। त्यसकारण चाहिँ हेपाटाइटिसमा चाहिँ क्रोनिक हेपाटाइटिस बी र सीमा चाहिँ राज्यले गर्नुपर्ने धेरै काम बाँकी छ। अवेरनेस, पब्लिक अवेरनेसको कुरा, त्यस पछाडि यसलाई पब्लिक हेल्थको एउटा ठुलो इस्युको रूपमा लिनुपर्ने र विभिन्न डोनर एजेन्सीहरूसँग सहकार्य गरेर हामीले मान्छेलाई अवेर गर्नुपऱ्यो। त्यस पछाडि हेपाटाइटिस सीको ट्रिटमेन्टमा चाहिँ सरकारले भोलि त्यो मान्छेलाई चाहिँ लिभर सिरोसिस भएर, लिभर क्यान्सर भएर 2 लाख रुपियाँ दिनुभन्दा बरु अहिले नै उसको 1 लाखभित्र ट्रिटमेन्ट गरिदियो भने त्यो व्यक्तिको जीवन पनि राम्रोसँग चल्ने भयो। त्यसपछि उसले पछि गएर चाहिँ समाजलाई योगदान गर्न सक्ने भयो, न कि बिरामी भएर बस्नुपर्ने हुन्छ। त्यसतर्फ चाहिँ हामी सबै सरकारवाला जुन एजेन्सिजहरूले एडभोकेसी गर्ने जरुरत छ। हामी क्लिनिसियन हौँ, फिजिसियन हौँ, हामी काम गर्छौँ, हामीले विभिन्न माध्यमबाट हामीले अवेर गरिरहेको हुन्छौँ। त्यसै गरी नीति नियम बनाउने स्वास्थ्य मन्त्रालय, त्यसपछि राजनीतिक पोलिटिकल पार्टिजहरूले, लिडर्सहरूले चाहिँ यो चिज मनन गरिदिएर यो हेपाटाइटिस पनि ठुलो इस्यु रहेछ, यसलाई चाहिँ टाइमली एड्रेस गर्नुपर्छ भनेर चाहिँ आगामी दिनमा अझ बढी एग्रेसिभ प्रोग्रामहरू ल्याउनु पर्ने जस्तो लाग्छ।
अवेरनेसको कुरामा त I agree, किनभने चाहिँ हेपाटाइटिस भनेर भनेको मैले पनि बुझाएको थिएन, लिभरको डिजिज भनेर मलाई थाहा नै छैन, किनभने जहिले पनि पेयर गरिन्छ एचआइभीसँग। So I thought it's STD मात्र हो एन्ड then HIV जस्तै इम्युनिटीलाई अफेक्ट गर्ने होला भनेर। तर jaundice is also form of hepatitis जुन तपाईँले भन्नुभयो। सो हेपाटाइटिसको स्क्रिनिङ एलएफटी गर्दाखेरि रिपोर्टमा देखिन्छ कि अर्कै काइन्ड अफ टेस्ट हुन्छ?
यसमा यस्तो हुन्छ, जस्तो हेपाटाइटिसको स्क्रिनिङ गर्ने क्रममा हामी त्यो भाइरसको मार्कर भन्छौँ, हामी एचबिएसएजी, एन्टिएचसिभी हामी टेस्ट गर्छौँ र हामीले सिम्पल एलएफटी टेस्टमा चाहिँ यदि त्यो भाइरसले चाहिँ लिभरलाई असर गरेको छ भने एसजिपिटी जुन छ त्यो लिभर फङ्सन चाहिँ डिरेन्ज हुन्छ, अलिकति त्यो त्यस एलिभेसन बढेको हुन्छ। त्यसकारण सिम्पल टेस्ट एचबिएसएजी टेस्ट गर्नलाई धेरै पैसा खर्च हुँदैन, एन्टिएचसिभी टेस्ट गर्न पनि धेरै खर्च हुँदैन र हजुरले भने जस्तो एसजिपिटी गर्नलाई पनि हुँदैन। भनेपछि यो स्क्रिनिङको लागि एकदमै सजिलो छ। जसरी एचआइभीको स्क्रिनिङ गर्छौँ हामी, हेपाटाइटिस बी र सीको पनि त्यसरी नै स्क्रिनिङ गर्छौँ र यो गरेर थाहा भएपछि बिरामीलाई चाहिँ हामीले औषधि लिनुपर्ने कि नलिनुपर्ने त्यो दुईवटा ग्रुपमा छुट्याएर अनि ट्रिटमेन्ट गर्छौँ।
जन्डिसको पनि कुरा गऱ्यौँ न, जन्डिसको अराउन्डमा धेरै मिथहरू छ हामीले अघि भने जस्तो। सो के कुराहरू चाहिँ जन्डिसको मिथहरू चाहिँ it's ridiculous या भन्छ मान्नु हुँदैन हामीलाई कि this is not right भनेर?
एकदम राम्रो कुरा भन्नुभयो। हामीलाई सबभन्दा पहिला त के चाहिँ बुझ्नु जरुरी छ भने जन्डिस भनेको चाहिँ रोग होइन। जन्डिस चाहिँ कुनै समस्याले, भाइरल हेपाटाइटिसले गर्दा अथवा बिलियरी ट्रीमा अब्स्ट्रक्सन भएर या गल स्टोनले गर्दा शरीरमा तपाईँको चाहिँ पित्तको मात्रा बढी भयो, बिलिरुबिन बढ्यो भने हामी त्यसलाई जन्डिस भन्छौँ। जन्डिस चाहिँ कसैको सिम्टमको लक्षण हो। जन्डिस भनेको त्यो तपाईँले चाहिँ रोगको रूपमा उपचार गर्ने होइन। जसरी तपाईँलाई निमोनिया हुँदाखेरि ज्वरो आउँछ, हेपाटाइटिस हुँदाखेरि जन्डिस देखिन्छ। भनेपछि जन्डिसमा सबभन्दा ठुलो चिज त के बुझ्न जरुरी छ भने यो चाहिँ हाम्रो जस्तो मुलुकमा कमनली कज हेऱ्यो भने एउटा त भाइरल हेपाटाइटिसले गर्दा जन्डिस देखिन्छ, दोस्रो अल्कोहोलिक हेपाटाइटिस भन्छौँ। अहिले हामी अल्कोहलको छलफल गरेका थियौँ, रक्सीले गर्दाखेरि कलेजो सुनिएपछि पनि जन्डिस देखिन्छ।
थिङ्स लाइक फुडले कतिको एफेक्ट गर्छ? किनभने बाहिरको खाना खायो भने पनि जन्डिस हुन्छ भन्छ।
नै, बाहिरको खानाले हुने भनेको खाना इटसेल्फ भन्दा पनि त्यो जुन फोहोर पानीबाट तपाईँको त्यसमा भाइरसहरू भेटिन्छ, हेपाटाइटिस ए र ई भाइरस, त्यो चाहिँ फेको ओरल रुट हुन्छ। हाम्रो खानाबाट चाहिँ त्यो प्रदूषित खानाबाट, प्रदूषित पानीबाट चाहिँ त्यसले हेपाटाइटिस ए र ई गराउँछ। साधारण मान्छेले बुझ्ने जन्डिस भनेको चाहिँ त्यो हेपाटाइटिस ए र ई हो। अब यसमा सरले मिथको बारेमा सोद्धाखेरि यसमा एउटा कुरा भन्नै पर्ने हुन्छ कि हाम्रो मुलुकमा आयुर्वेदिक औषधि, जडीबुटी अनि घरेलु नेपाली औषधि चाहिँ यो जन्डिसको उपचारको पर्यायवाची भनौँ न। धेरै मान्छे अहिले पनि सहरमै बस्यो भने जन्डिसको त डाक्टरसँग उपचार छैन, यो चाहिँ आयुर्वेद खानुपर्छ भन्ने एउटा कन्सेप्ट छ। र यो हेपाटाइटिस ए र ई जसलाई मैले साधारण जन्डिस भने त्यो चाहिँ सेल्फ लिमिटिङ डिजिज हो। भनेको खाना राम्रो खाइयो भने यो in the due course of time आफै ठिक हुन्छ। भनेपछि खाना नर्मल, खाना राम्रो खाएर निको हुने चिजमा डायटरी रेस्ट्रिक्सन, हामी तपाईँले कुनै आयुर्वेदमा गएर सोध्नुभयो भने उसले के भन्छ भने तपाईँ काँक्रो, मुला, गाजर, मेवा, उखुको रस खानुहोस्, जन्डिस ठिक भइहाल्छ। तर हो चाहिँ के भने जुन बेलामा तपाईँलाई भाइरल हेपाटाइटिस भएर जन्डिस देखिया छ, मैले भाइरल हेपाटाइटिस भनेको ए र ई भएर जन्डिस देखिया छ, त्यो बेलामा तपाईँलाई भाइरल इलनेस अलिअलि ज्वरो आए जस्तो हुने, जिउ गले जस्तो हुने, खान मन नलाग्ने, वाकवाकी लाग्ने हुन्छ। अब त्यो बेलामा काँक्रो, मुला, गाजर, मेवा भनेको त वाटर कन्टेन्ट छ, दुब्लाउनको लागि त त्यो काम लाग्ने चिज हो, त्यो सलादको रूपमा खान त मिल्यो, तर न्युट्रिसन त छैन। मान्छे कमजोर भएको बेलामा त अलिकति क्यालोरी पनि चाहियो, त्यसपछि कार्बोहाइड्रेट पनि हुनु पर्यो, त्यो त त्यसमा मिल्दैन। भनेपछि त्यसले त मान्छेलाई झन् कमजोर बनाइदिने भयो नि। त्यो कारणले गर्दाखेरि हाम्रो समाजमा देखिने मिथ भनेको जन्डिस देखिएपछि नुन खानु भएन, उसिनेर खानु पर्यो, बेसार खानु भएन।
सेम सेम।
अनि हामी बिरामीहरूलाई के भन्ने गर्छौँ भने बेसार त राम्रो चिज हो, एन्टी इन्फ्लामेटरी प्रपर्टी छ त्यसमा, बेसार खाएर आँखा पहेँलो हुने या शरीर पहेँलो हुने भइदियो भए त हरियो साग खाएपछि त हरियो हुनुपर्थ्यो होला, त्यो त हुँदैन, स्याउ खाएर त रातो हुनुपर्थ्यो होला भनेपछि अनि बिरामीहरूले होइन डाक्टर साहब मेरो हजुरआमाले या काकाले त यसो भन्नुहुन्थ्यो।
स्याउ खाएर त रातो।
मैले भने अब त्यो काकाको बुझाइ एउटा भयो, यो त साइन्सले भन्दैन नि। साइन्स हामी त के फलो गर्छौँ भने जुन बेलामा तपाईँको इन्फ्लामेसन, लिभरमा इन्फ्लामेसन छ, त्यो बेलामा तपाईँले लिभरलाई राम्रो गर्ने हेल्दी खाना खुवाइदिनु पर्यो। राम्रो घरमा बनाएको ताजा फलफुल, ताजा दाल भात तरकारी त्यो खाँदाखेरि त हार्म छैन। अब धेरैले सोध्नुहुन्छ मासु खाना हुन्छ कि हुँदैन। अब एज सच एपिटाइट ठिक छ भने खसीको मासु खाँदैमा पनि बिग्रिने होइन, तर एनिमल प्रोटिनमा रेड मिट चाहिँ अलिकति अलि बढी पचाउन गाह्रो होला कि भनेर हामीले तपाईँ व्हाइट मिट चाहिँ खानुहोस्, रेड मिट चाहिँ केही दिन चाहिँ अभोइड गर्नुहोस् भन्छौँ। तर समाजमा ठ्याक्कै देखिएको मिथ भनेको चाहिँ के भने जन्डिस देखिएपछि चाहिँ काँक्रो मुला गाजरै खाने, उसिनेको खाने, नुन पनि नहाल्ने। अनि मान्छे कतिसम्म हुन्छ भने सरलाई सेयर गरौँ, हामीले प्र्याक्टिस गर्ने क्रममा देखेको एकजना बिरामी एकदमै बेहोसी अवस्थामा आइपुग्यो, टेस्ट गर्दाखेरि लिभर हेर्दा ठिकै छ, क्रोनिक लिभर डिजिज छैन, लिभर सिरोसिस होइन। अनि टेस्टको रिपोर्ट हेर्दाखेरि के देखियो भने शरीरमा नुनको मात्रा चाहिँ 135 भन्दा माथि हुनुपर्ने, 135देखि 150को लेभलमा उसको चाहिँ 120 देखियो। त्यो त एकदम मेडिकल इमर्जेन्सी हो, मान्छे त पुरै बेहोस लाटो जस्तो छ। अनि हामी बिरामीलाई भन्ने गर्छौँ तपाईँ चाहिँ मान्छे चाहिँ नुन पुगेन भने त झोक्राउँछ, भनेपछि ऊ चाहिँ हाइपोनेट्रिमिया, नुन कम भएर धन्नै धन्नै तपाईँको चाहिँ जीवन नै गुमाउने स्थितिमा पुगेर आएको बिरामी थियो। भनेपछि यो नुन खानै हुँदैन, हामीले थपेर पो नखानुहोस् भनेको छौँ र, नखानुहोस् त भनेको छैन। यो बुझाउन चाहिँ एकदमै गाह्रो, किनभने मान्छेलाई लिभर अलिकति सुनिएको छ, जन्डिस छ भन्ने बित्तिकै त्यो घरै बिरामी हुन्छ। त्यो घरका मान्छेले नै नुन कम खान थाल्छन्, बेसार हाल्दै हाल्दैनन्। त्यस पछाडि त्यो काउली उसिनेर अब त्यो पहिला हामी लाइफ टाइममा तपाईँ हामीलाई पनि हेपाटाइटिस ए भयो होला, किनभने हेपाटाइटिस ए चाहिँ आफै हुन्छ, सेल्फ लिमिटिङ हो, निको भएको पनि थाहा हुँदैन कतिपय अवस्थामा। सबैलाई गाह्रो हुनुपर्छ भन्ने छैन, अलिअलि जिउ दुख्ने, ज्वरो आए जस्तो हुने, अनि अलि वाक वाक लागे जस्तो हुने, 2-4 दिनमा आफै ठिक पनि हुन्छ। अब त्यो फेरि लाइफ लङ प्रोटेक्सन हो। हेपाटाइटिस ए भइसकेपछि तपाईँलाई जीवनभरलाई त्यसले एन्टिबडी बनाउँछ। अब हेपाटाइटिस ईको हकमा चाहिँ यो कहिलेकाहीँ चाहिँ प्रेग्नेन्सीमा, यो प्रेग्नेन्सीको थर्ड ट्राइमेस्टरमा हेपाटाइटिस ई भयो भने कहिलेकाहीँ लाइफ थ्रेटनिङ पनि हुन्छ। त्यो एक्युट लिभर फेलियरमा गएर मान्छेहरूलाई यसले धेरै ठुलो असर पारेर जीवन नै गुमाउनु पर्ने पनि हुन्छ। त्यसकारण चाहिँ साधारण हिसाबले सेल्फ लिमिटिङ डिजिज हो। खाना राम्रो खायो भने निको हुन्छ, तर हामी आफैले चाहिँ खाना मुख बारेर त्यस पछाडि यो डायटरी रेस्ट्रिक्सनले गर्दाखेरि त्यो झन् कलेजो बिगारेर लिभर फेल भएको केसहरू पनि हामीले देखेको छौँ।
न हामीले अघि डिस्कस गर्यो, लिभरलाई अझ बलियो पार्ने कुरा त केही पनि छैन, अप्टिमल लेभलमा छ भने पनि केही गर्नु परेन। तर लिभर कमजोर छ भने चाहिँ एउटा केसमा या भने केही रिस्की गरेर छ भने एउटा केसमा मिल्क थिसलको रोल पनि हामीले केही देख्यौँ। सिमिलरली लिभरको भनौँ अप्टिमल नहुँदाखेरि बेटर पार्ने केही फुड हुनसक्छ, अरू केही?
नै, हेल्दी खाना तपाईँले फ्रुट जुस भनौँ न, अब तपाईँले घरमा दिनमा 2टा स्याउ खानुहोस्, एउटा केरा खानुहोस्, होइन, तपाईँले मौसम अनुसारको फलफुल खानुहोस्। अनि हामी भन्छौँ यो स्प्राउट जुन गेडागुडीहरू छन्, हामी त अनकुक्ड फुड जुन छ त्यो चाहिँ पकाएकै खाना त खानुपर्छ भन्ने छैन नि। तर यसमा लिभरलाई हेल्दी बनाउनलाई बेसिकल्ली त्यो लिभरलाई नबिगार्ने चिज चाहिँ नखाने हो। बिगार्ने चिज त मैले भनिहालेँ, लिभरलाई बिगार्ने चिज भनेको त प्रोसेस्ड खाना बढी खाने, can food बढी खाने, त्यस पछाडि तपाईँको चाहिँ यो सेकुवा लगायतका विभिन्न खालका डिप फ्राइड आइटम खाने, त्यसपछि सबभन्दा ठुलो टक्सिन त अल्कोहल नै हो। भनेपछि यी चिजहरूबाट हामीले यसलाई अभोइड गर्ने बित्तिकै तपाईँको लिभर त अटोमेटिकली, किनभने लिभरमा एउटा यस्तो चमत्कार छ कि it can regenerate in a amazing way. एकदम त्यो तपाईँको चमत्कारिक हिसाबले चाहिँ तपाईँले 2-4 दिन तपाईँले अलि बढी खाना बढी खाइदिनु भयो, त्यस पछाडि केही दिन हाम्रो धार्मिक शास्त्रले फास्टिङ गर्ने भने जस्तै केही दिन तपाईँले चाहिँ फ्रुट्स खाएर भेजिटेबल्स खाएर त्यसलाई आराम दिनुभयो भने ऊ पहिलाको रूपमा आफै फर्किन्छ। त्यसकारण चाहिँ लिभर एकदमै ठुलो अर्ग्यान हो, करिब 100 1.5 किलोको अर्ग्यान हो, 1.5 केजी 1.8 केजीको अर्ग्यान हो। यसमा यसका कैयौँ सेलहरू छन्, यी सेलहरूले रिजेनेरेट हुने क्यापासिटी राख्छन् भने लिभरलाई हेल्दी बनाउनलाई चाहिँ लिभरलाई नबिगार्ने खाना नखाइदिएपछि बाँकी सबै खानाले यसलाई राम्रै गर्छ।
एन्ड कफी पनि बिङ वान अफ देम तपाईँले भन्नुभयो।
यस, अब यसमा एउटा जान्नै पर्ने कुरा चाहिँ के हो भने यो चिया र कफीको कुरा आउँछ। हामी लिभर हेल्थको बारेमा हामीले स्टडी धेरै ट्रायलहरू हेऱ्यौँ भने कफी मिनिमम 2 कप कफी चाहिँ तपाईँको चाहिँ यदि तपाईँको कार्डियक कन्डिसनले अरू एरिथमियाजहरू हार्ट रेटहरूमा केही प्रब्लम छैन भने 2 कप कफी चाहिँ it's good for liver. त्यसकारण चाहिँ एउटा प्र्याक्टिकल टिप्स चाहिँ 2टा स्याउ र 2 कप कफी चाहिँ good for healthy liver.
Okay, given that अरू कन्डिसन छैन होइन। अनि अर्को भनिहाल्नु पर्ने आजकलको जमाना के छ भने चाहिँ मोर is not better.
Yes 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 yes, एकदम एकदम हजुर, सही सही हजुर, टोटल्ली एग्री सर।
दिनको 7-8 coffee खान थाल्यो भने अर्को प्रब्लम आउँछ।
हजुर,
now लास्टको कपल अफ थिङ्सहरू मलाई सोध्नु मन लागेको, वान is being organ ट्रान्सप्लान्टको कुरा। Now organ transplant भनेको कतिको कम्प्लिकेटेड छ, कस्तो सिचुएसनमा गरिन्छ, अर्ग्यान चाहियो भने कसरी पाइन्छ, लिगालिटिजहरूदेखि लिएर यो यसको प्रोसेस चाहिँ के हो?
अब लिभर ट्रान्सप्लान्टको बारेमा अब आज साइन्सले सबै चिज विकास गर्दै गएको छ। हामी गर्वका साथ भन्छौँ कि हाम्रै मुलुकमा पनि अहिले लिभर ट्रान्सप्लान्ट भइरहेको छ। हाम्रो यहाँ दुईवटा सेन्टरमा यो प्राय हुने दुईवटामा, अहिले प्राइभेटमा पनि सुरु भएको छ। हाम्रो भक्तपुरमा अङ्ग प्रत्यारोपण केन्द्र, teaching hospital, then KIST medical college, बिचमा चितवन मेडिकल कलेजमा पनि लिभर ट्रान्सप्लान्ट भयो। अब लिभर ट्रान्सप्लान्ट अलि जटिल खालको सर्जरी हो। यसमा के गरिन्छ भने जो डोनर हुनुहुन्छ उहाँ हाम्रो शरीरमा त एउटा मात्रै लिभर हुन्छ, सो उहाँको शरीरबाट 1/3 जति भने करिब 600 ग्राम जति, 1800 ग्रामबाट 600 ग्राम 700 ग्रामको लिभर चाहिँ निकालेर अर्को व्यक्ति, अर्को होइन, त्योबाट उहाँ करिब 1/3 चाहिँ त्यो रिसिपिएन्टमा हामी दिन्छौँ।
ओके, सो कम्प्लिट ट्रान्सप्लान्टेसन होइन? ओके,
र त्यो लिभरमा चमत्कारिक एउटा क्षमता मैले अहिले सरलाई भने, त्यो चाहिँ जसले दिएको डोनर हो उसको पनि विदिन अलमोस्ट 4 विक्सको हाराहारीमा त्यो फेरि 1800 नै बनिहाल्छ हजुरको है, त्यो फुल साइजमा आउँछ।
वा,
र नयाँ व्यक्ति जसलाई दिनुभएको थियो, जुन ठाउँमा उसको ओरिजिनल लिभर थियो त्यसलाई निकाल्छौँ र यो नयाँ हालेपछि यसले पनि त्यही स्वरूप लिन्छ,
1800 ग्राम नै पुग्छ फेरि लगभग कति टाइम पिरियडमा?
अलमोस्ट त्यही स्वरूपमा। सो अलमोस्ट 4-6 हप्ताको हाराहारीमा भनेपछि यो चाहिँ एउटा चमत्कारिक तपाईँको चाहिँ यो खुबी भएको अर्ग्यान हो।
वा,
Then liver transplant गरिसकेपछि किडनी ट्रान्सप्लान्टमा जस्तो धेरै इम्युनोसप्रेसन औषधि चाहिँ खानुपर्ने चाहिँ हुँदैन। तर जस्तो कुनै व्यक्तिलाई हेपाटाइटिस बी थियो पहिला, हेपाटाइटिस बीले गर्दाखेरि लिभर सिरोसिस भएर लिभर ट्रान्सप्लान्ट गरेको हो भने उसलाई ती पहिला हेपाटाइटिस बीको औषधि चाहिँ लिनुपर्ने हुनसक्छ र अरू अन्य केही औषधि। लिभर ट्रान्सप्लान्ट जटिल सर्जरी भए पनि आजसम्म संसारमा सुरुको अवस्थाबाट अहिलेसम्म आइपुग्दाखेरि प्रविधिको विकास सँगसँगै चाहिँ रिसिपिएन्टमा कम्प्लिकेसन हुने, डोनरलाई कम्प्लिकेसन हुने चाहिँ एकदमै कम, मिनिमल कम हुँदै गएको छ। र एउटा कन्सर्नको विषय र सबैको चासो चाहिँ कति पैसा खर्च हुन्छ भन्नेमा यदि हामीले सरकारी यी अर्गन ट्रान्सप्लान्ट सेन्टर र टिचिङ हस्पिटलमा गर्दाखेरि करिब 20 देखि 25 लाखको हाराहारीमा चाहिँ हामी लिभर ट्रान्सप्लान्ट हुन्छ, प्रोभाइडेड डोनर हुनु पऱ्यो। र डोनरको लिगालिटीको हिसाबले चाहिँ हजुरको नातेदार, नजिकको नातेदार भनेर हाम्रो डिफाइन गरेको छ, कानुन नै छ। त्यो ऐनमा निर्दिष्ट गरेको व्यक्तिले, जस्तो श्रीमानले श्रीमतीलाई, त्यसपछि छोराछोरी, फुपू, भदा, भतिज, जुन क्लोज आफ्नो फ्यामिली मेम्बर छ उनीहरूले लिभर दिन सक्छन्। त्यसमा एउटा राम्रो पार्ट चाहिँ के भने ब्लड ग्रुप मिल्यो भने अरू यो किडनीमा जस्तो एचएलए म्याचिङ त्यो चाहिँ गर्नुपर्ने हुँदैन। र लिभर ट्रान्सप्लान्ट चाहिँ आजको दिनमा हाम्रो मुलुकमा पनि भइ नै रहेको छ। तर यो लिभर ट्रान्सप्लान्टसम्म नपुग्नको लागि चाहिँ अझै पनि हामीले अभोइड गर्न मिल्ने, जस्तो भर्खरै हामीले चर्चा गरेका विषयहरू अल्कोहल, त्यसपछि टाइममा चाहिँ हेपाटाइटिस बी र सीको उपचार भयो भने त्यो क्रोनिक लिभर डिजिज नै कम गर्न सक्यो भने लिभर ट्रान्सप्लान्टसम्म त जानु परेन। त्यसकारण चाहिँ लिभर ट्रान्सप्लान्टको अवस्था नआओस् भनेर अझै पनि प्रिभेन्सनमा ध्यान दिनुपर्ने हुन्छ।
ओके, टुवर्ड्स the and नेपालको कन्टेक्स्टमा लिभर र गभर्मेन्टको रोल के कस्तो छ, के भइरहेको छ अहिले?
यो पनि गजबै क्वेसन सोध्नुभयो सरले। अब हामी नेपालको सन्दर्भमा आजको दिनसम्म पनि यो हेपाटाइटिस भनौँ न, अहिले हेपाटाइटिसमा हेपाटाइटिस बी र सी यो चाहिँ पब्लिक हेल्थको प्रोग्रामको रूपमा यसलाई अगाडि बढाउनु पर्यो भनेर हामीले विभिन्न फोरमहरूमा कहिले हामीले वर्ल्ड हेपाटाइटिस डे मनाउने गर्छौँ, ती दिवसहरूमा आफ्नो तर्फबाट ग्रुपको हिसाबले पनि हाम्रो विभिन्न फाउन्डेसनहरू पनि छन्, हामीले प्रयास गरेका छौँ। र सरकारले अहिले पनि एचआइभीलाई जति प्रायोरिटी दिएको छ, हेपाटाइटिस बी र सीलाई चाहिँ त्यति प्रायोरिटी दिएको छैन। र हामी के चाहन्छौँ भने एउटा गभर्मेन्टलाई सुझाव चाहिँ के भने यदि हामीले चाहिँ हेपाटाइटिसलाई पनि इक्वल्ली महत्त्व दिएर जसरी सुर्ती कोष भन्ने छ, सुर्ती कर हामी जुन टोब्याकोमा ट्याक्स लगाएको छौँ त्यसरी नै अल्कोहलको बोतलमा अहिले लगाएको ट्याक्समा चाहिँ सर्टेन पर्सेन्टेज इन्क्रिमेन्ट गरेर मानौँ पर बोतल अफ लिक्वरमा चाहिँ 2 रुपियाँ या 3 रुपियाँ थपेर यो हेपाटाइटिस बी र सी भएका निडी पेसेन्टलाई जसलाई चाहिँ त्यो टाइममा त्यसको ट्रिटमेन्ट गरिदिन पायो भने लिभर सिरोसिस, लिभर क्यान्सरबाट जोगाउन सकिन्छ। त्यो चाहिँ गभर्मेन्टलाई सुझाव दिइरहेका छौँ। गभर्मेन्टले सपोर्ट नगरेको होइन, अहिले बिमा कार्यक्रम सुरु भएपछि हेपाटाइटिस बीका सर्टेन मेडिसिनहरू चाहिँ त्यो प्रोग्राम अन्तर्गत पनि छ। तर अझै पनि एउटा लिभर ट्रान्सप्लान्ट गर्नुपर्ने बिरामीलाई गर्नुपर्ने जुन फन्ड सहयोग छ त्यो चाहिँ बढ्यो भने उसले चाहिँ नेपालमै सजिलोसँग गर्न सक्छ। दोस्रो पार्ट चाहिँ त्यो लिभर ट्रान्सप्लान्ट नै गर्न नपर्ने अवस्था आउनलाई हेपाटाइटिस सीको ट्रिटमेन्ट, हेपाटाइटिस बीको ट्रिटमेन्ट चाहिँ राज्यले फ्रीमा गर्ने व्यवस्था गरिदियो भने भोलिका दिनमा राज्यले लिभर ट्रान्सप्लान्ट गर्दाखेरि या लिभर सिरोसिस भएर त्यो पेसेन्टको जति चाहिँ फाइनेन्सियल खर्च बढ्छ त्यो चाहिँ कम कम हुन्थ्यो। त्यसतर्फ सरकारले थप ध्यान दिन जरुरी छ।
वेल, टुवर्ड्स the and लिभरसँग related केही कुरा एड गर्नुपर्ने छ, केही छुटेछ त्यस्तो?
मैले आफूलाई मनमा लागेका धेरै कुराहरू भन्न पाइ नै सकेँ। अझै पनि म सर्वसाधारणलाई, सबै यो पोडकास्ट हेरिरहने सर म्याडमहरूलाई के चाहिँ रिक्वेस्ट गर्न चाहन्छु भने, जसरी हामीले मुटुलाई, किडनीलाई, अन्य अङ्गलाई सबमध्ये एकदमै इम्पोर्टेन्स दिन्छौँ, लिभर हेल्थको बारेमा पनि हामी कन्सियस हुनुपर्छ र टाइमली स्क्रिनिङ गर्ने बानी बसाल्यो भने ठुलो डिजास्टर, ठुलो दुर्घटनाबाट जोगिन सकिन्छ। हाम्रो लिभर चाहिँ एउटा मात्रै हुन्छ, त्यसकारण चाहिँ we have to save our liver. So timely screening गरौँ र केही समस्या छ भने हाम्रो देशमा विभिन्न सेन्टरहरू छन्। वीर हस्पिटलमा लिभर युनिट, लिभर डिपार्टमेन्ट नै छ, त्यस्तै अन्य अस्पतालहरू पनि छन्। त्यहाँ गएर हजुरले चिकित्सकीय सल्लाह लिएर बेलामै त्यसलाई प्रिभेन्सन गर्न सकियो भने ठुलो जनधनको क्षतिबाट जोगिन सकिन्छ। यति भन्दै मलाई यो केही आफूले जानेको कुरा राख्ने मौका दिनुभएकोमा सुशान्तिलाई धन्यवाद।
हस्, thank you so much. एकदमै कन्साइस र टु the point र सिम्पल वेमा लिभर हामीले कभर गऱ्यौँ। I hope मान्छेहरूले, अडियन्सहरूले यो हेरेर केही कुरा सिक्नुहुन्छ होला, केही कुरा जान्नुहुन्छ होला र तपाईँले टाइम दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद।
Thank you sir, thank you so much.
हस्।